अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षिपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविदश्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकात् गुरुपदे श्रीकेशवार्यं भजे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। सबैमा जय श्रीमन्नारायण। भगवान श्रीपतिका असीम अनुकम्पाले प्राप्त भएको यस मानव जीवनको सदुपयोग के गरी हुन्छ भन्ने जो ज्ञानीहरूले बताउनु भएको छ, उहाँ ज्ञानीहरूको वचन अनुसार यो मानव जीवनको सफलता भगवानको सेवा गरेर छ भनेर ज्ञानीजनहरूले भगवानतिर फर्काउनु भयो। र भगवानले शास्त्रमा शब्द ब्रह्मले के भन्नुभयो भन्दा मानव जीवनको सफलता भागवत सेवामा छ, आचार्य सेवामा छ भनेर भगवानले बताउनु भयो। र ज्ञानीहरूले भगवानको सेवा विचित्र देह सम्पत्ति ईश्वराय निवेदित भनेर बताउनु भयो ईश्वरका लागि। र भगवानले के भन्नुभयो भन्दा भागवत धर्ममा आचार्यको सेवा र महाभागवतहरूको सेवा नै यो मानव जीवनको सफलता हो। र भागवत भनेको भगवतैमै जो भगवानका हुन् ती सबै भागवत हुन्। यो सारा संसार नै भगवानकै हो। कसैले नमान्नु ठिक छ, म भगवानको होइन भनेर अस्वीकार गर्दछ भने उसको त अज्ञान हो। तर जसलाई ज्ञान छ, ज्ञान हुनेलाई त थाहा छ यो सबै भगवानकै हो। त ज्ञानीले द्वेष गर्नु हुँदैन। अज्ञानीले द्वेष गर्न सक्छ, यो मेरो तेरो गरेर, यो फलानाको हो, यो अर्कैको हो भनेर मनमा दुर्भावना राख्न सक्छ। त जसलाई ज्ञान भइसकेको छ भने ज्ञानीको मनमा त्यो दुर्भावना हुँदैन। त्यस हुनाले कसै संसारप्रति पनि विरोधी स्वरूपप्रति पनि द्वेष नराखिकन, धेरै द्वेष राख्दाखेरि मनमा हानि हुन्छ। त द्वेषको के खराबी छ भन्दा यदि विरोधी स्वरूप त नराम्रो मानिन्छ, यदि त्यसप्रति द्वेष भयो भने त्यो आएर हाम्रो हृदयमा बस्छ। जोसँग प्रेम हुन्छ त्योभन्दा धेरै चिन्तन मित्रको भन्दा धेरै चिन्तन शत्रुको हुन जान्छ। त्यस हुनाले जो प्रति राग छ, भगवानमा राग छ, प्रेम छ, आचार्यमा राग छ, भागवतमा राग छ भने यदि एउटा व्यक्तिसँग द्वेष भयो भने त्यो सबै रागलाई काटिदिन्छ, एउटा द्वेषले त्यो व्यक्ति आएर बस्छ। त्यस हुनाले द्वेष खतरनाक छ, रागभन्दा खतरनाक मानिन्छ द्वेष। त्यस हुनाले जो ज्ञानी छन् उनीहरूले द्वेष राख्दैनन् कसैसँग पनि, आफ्नो चित्तवृत्तिलाई कुनै पनि हालतमा बिगार्नु हुँदैन। सामान्य शास्त्रहरूले भगवानको सेवा गरेर यो जीवन भगवानका लागि हो भनेर बताउनु भयो। र विशेष त्यही सामान्य शास्त्रमा जो भित्र तात्पर्य लुकेको थियो, भागवत धर्मको यही विशेषता हो कि भगवानको सेवा भन्दा पनि ठुलो भागवतको सेवा, आचार्यको सेवा, जसले भगवानलाई चिनाउनु भयो र जुन गोष्ठीले भगवानको गोष्ठीमा पुर्याउँदछ त्यो भागवत गोष्ठी हो, यही नै सर्वोपरि हो र यसलाई छोड्नु हुँदैन भनेर बताउने यी शास्त्रहरूलाई भागवत शास्त्र भनिन्छ, जो स्वयं भगवानले नै बताउनु भएको। र यस्तो यो श्रीमद्भागवत शास्त्र जो भगवानले नै प्रदान गर्नुभएको हो यस्तो भागवत शास्त्रको जो एकादश स्कन्ध हो, श्रीमद्भागवतको एकादश स्कन्ध, त्यो हामी अनुभव गर्दै थियौँ। अब कलियुग भएको हुनाले केही केही विघ्न बाधाहरू त आइ नै हाल्छन्। हाम्रो यो नित्य जो क्लास हो, नित्य अनुभव गर्ने भनेको त कहिलेकाहीँ केही केही विघ्नहरूले रोकिरहेको छ, त्यही पनि त्यतातिर ध्यान दिनु हुँदैन। राम्रो काममा विघ्न आए तापनि त्यो नअल्झिकन फेरि त्यो राम्रो कार्यलाई अगाडि बढाउनुपर्छ। यही हो ज्ञानीहरूको कार्य भनेर शास्त्रमा बताउनु भएको छ। विघ्न नआउने होइनन्, आउँदछन्, त्यो विघ्न आउँदा आउँदै पनि त्यसमा अल्झिनु हुँदैन। त्यो संसारको रीत, संसारको माया हो भन्ने जान्नुपर्दछ। र हामी यही भगवानको माया शक्तिका बारेमा, यो माया भनेको के हो भनेर जो प्रश्न गर्नुभएको थियो, यो मायाका बारेमा बताउनुहुन्छ। मायाको स्वरूप जो वास्तवमा जुन हुनुपर्ने हो त्यो देखिँदैन, जो भइरहेछ त्यो देखिँदैन, र जो स्वप्न जस्तो जो प्रतीत घटित भइरहेछ त्यसैलाई नै हामी सत्य मान्दछौँ र विचलित हुन्छौँ। जो सृष्टि स्थिति, यो जो लयको जो प्रक्रिया छ, यसैलाई नै माया भनेर यहाँ बताउनु भयो। विशेष गरी जो सृष्टि कसरी हुन्छ, यो कसरी उत्पन्न हुन्छ, यसको लय प्रक्रिया कसरी छ, यो हो माया शक्ति। यो केले गर्यो भन्दा यो हो भगवानको माया, अचिन्त्य शक्तिलाई नै माया भनिन्छ, जो वर्णन गर्न सकिँदैन। यही हो भनेर जसले वर्णन गर्न सकिँदैन त्यसैलाई नै माया भनेर यहाँ बताउनुहुन्छ। र अन्य अन्य शास्त्रमै भागवतमा पनि यो मायाका बारेमा धेरै ठाउँ चर्चा आएको छ। जस्तो मार्कण्डेयले भगवानको माया दर्शन गर्ने इच्छा गर्नुभयो र एकाएक केही दिनमा भगवानले त हाँसेर यस्तो कुरा नगर, मायामा मोहित हुन्छन् व्यक्तिहरू, भ्रम हुन्छ, तिमीले दुःख पाउँदछौ, बिर्सिन्छौ आफूले आफूलाई, मायामा फस्ने काम नगर भनेर सम्झाउनु भयो। होइन, एकचोटि दर्शन गर्छु माया भन्नुभयो। भगवान मुसुक मुस्कुराएर जानुभएको थियो, भगवानको मुस्कानबाटै माया सुरु भयो। मार्कण्डे आफ्नो कुटीमा ध्यान गरेर बस्नुभएको थियो, भगवत चिन्तन गरेर बस्नुभएको, एकाएक पुरै जलप्रलय भयो भन्ने कथा चाहिँ यसै भागवतमा आउँछ द्वादश स्कन्धमा। जलप्रलय भयो, सारा संसार जलले ढाको, एउटा बाढी आयो, वर्षा भयो, बाढीले पुरै पर्वतहरू ढाक्दै ढाक्दै ठुलो बाढी आयो, भागे धेरै वर्षसम्म त्यो जलबाट बच्नका लागि भाग्नुभयो मार्कण्डेय ऋषि। धेरै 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 भाग्नुभयो, एउटा डाँडाबाट अर्को डाँडामा कुद्दा कुद्दा पुरै जमिनको भाग डुबायो, जलमा डुबो, चुर्लुम्मै डुबेपछि उहाँ पनि पानीमा डुब्नुभयो। कहिले गैले निलो, कहिले अनेक शरीरहरू मिल्यो उहाँलाई, एउटा मात्र शरीर मिलेन, पुरै जलचरहरूको जीवनयापन उहाँले गर्नुभयो। अनेक शरीरमा जानुभयो, त्यहाँबाट बाहिर निस्किनुभयो, फेरि अर्को जीवको शरीरमा जानुहुन्छ। धेरै धेरै भ्रमण गर्दा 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 त्यो जलै जलमा एउटा वृक्ष भेट्नुहुन्छ उहाँले, भाग्ने नै क्रममा एउटा वृक्ष भेट्नुहुन्छ, बरको बोट। बरको बोट देख्नुभयो, बरको बोटको छेउमा पुग्नुभयो र माथि यसो हेर्दाखेरि बरको पत्तामा एक बालकलाई देख्नुहुन्छ, बटपत्र साई भगवान हुनुहुन्थ्यो। त यो बालक कहाँबाट आयो, सबै त डुबिसक्यो, यो बरको बोट कहाँबाट आयो, यो बालक कहाँबाट आयो, यो पत्तामा कसरी अडिएको छ भनेर यसो ध्यान दिएर हेर्दै हुनुहुन्थ्यो। त्यतिकैमा भगवान्ले श्वास प्रश्वास गर्दा, भगवान्ले श्वास भित्र लिँदाखेरि मार्कण्डे मुनि भगवान्कै पेटमा उदरमै प्रविष्ट हुनुहुन्छ र भित्र प्रवेश गर्ने बित्तिकै उहाँको आफ्नो आश्रममा उहाँ बस्नुहुन्छ। केही छैन, न कुनै प्रकारको प्रलय छ, जस्तो पहिलेको स्थिति थियो, माया दर्शन गर्नुभन्दा पहिलेको स्थिति त्यही स्थितिमा हुनुहुन्छ। आफ्नो आश्रममा बसेर ध्यान बस्नुभएको छ, त्यस्तो कुनै प्रकारको घटना घटेको देख्नु भएन र अचम्मित हुनुहुन्थ्यो, के भयो के भयो भनेर विचार गर्दा गर्दै फेरि तत्काल भगवान्ले बाहिर श्वास फ्याँक्दाखेरि फेरि मार्कण्डे जलमा झर्नुहुन्छ, प्रलयको जलमा। त फेरि भित्र जानुहुन्छ, फेरि बाहिर आउनुहुन्छ। त्यस्तो भ्रममा उहाँ पर्नुभयो र केही क्षणमा मलाई अनुभव भयो, ओहो मैले त भगवान्सँग प्रार्थना गरेको थिएँ, मायाको दर्शन गर्ने इच्छा प्रकट गरेको थिएँ, यही पो रहेछ भगवान्को माया भनेर उहाँले जब भगवान्मा स्थित हुनुभयो त यो माया शक्ति भगवान्ले समेटिदिनु भयो। भगवान्का शरणमा पर्नुभयो, भगवान् लु भयो, अब म हेर्दिनँ, अब म दर्शन गर्दिनँ, मलाई पुग्यो, अब मलाई यो हटाउनु हटाउनु हटाउनु, मबाट यो हटाउनु भनेर जब रोइ कराई गर्न लाग्नुभयो त भगवान्ले आफ्नो मायालाई हटाइदिनु भयो, त मायाबाट मुक्त गर्नुभयो। त यो घटना पनि माया नै भित्र हामीहरूले मान्नु पर्दछ। यही हो माया, जो अघटित घटनालाई पनि घटेको महसुस हुन्छ र जो उसको स्वरूपमा सत्य छैन, होइन? यो बाहिर प्रकृतिमा उसले देखे पनि भित्र उसको आत्मामा यो सत्य होइन, यसले कुनै प्रभाव पारेको हुँदैन। आत्मा यो मायादेखि अलगै छ, मुक्त नै छ, तर यसले स्वीकारेको छ र यो दुखी भएको छ, यसलाई भ्रम भइरहेछ। जस्तो स्वप्नमा हामीहरूलाई कहिलेकाहीँ भ्रम हुन्छ। हाम्रो सिद्धान्तमा त स्वप्न सत्य हो, स्वप्नलाई पनि सत्य रूपमा नै आचार्यहरूले मान्नुभएको छ रामानुज स्वामीजीले। तर कतिखेर देखेको स्वप्न भनेर त्यहाँ चर्चा गर्नुहुन्छ। स्वप्नमा यो सङ्केतहरू हुन्छ, त स्वप्नमा राम्रो नराम्रो सबै देखिन्छ। देख्दाखेरि जब बिउजिन्छौँ त्यसको प्रभाव हाम्रो शरीरमा हामीले महसुस गर्दछौँ। यदि त्यो सत्य थिएन भने हाम्रो शरीरले कसरी रियाक्ट गर्यो, कहिले धड्कन बढिरहेको हुन्छ, कहिले उत्साहित हुन्छ, भावहरू जागेका हुन्छन्। त त्यसले गर्दाखेरि यो स्वप्न सत्य हो। जो पूर्व पूर्व जन्मको जो हामीहरूले भोगेर नसक्ने जो भोगहरू छ, जो दुःखहरू छ, जो सुखहरू छ, अझ वैष्णवहरूलाई चाहिँ अब भगवानले मोक्ष दिन्छु भन्नुभएको हुनाले देह अवसाने लभते च मोक्ष मोक्षयिष्यामि मा शुच भन्ने भगवत वचन हुनाले शरणागत भइसकेको जीवलाई जो उसको अन्य अन्य कर्महरू बचेका छन्, उसका सुखहरू बचेका छन्, उसका दुःखहरू बचेका छन्, अब यसै शरीरबाट सम्भव भएन, अति आर्त हुँदैछ यो भक्त, बडा दुखित छ, छटपटाएको छ, संसारमा रहन चाहँदैन भने त्यस्ता आर्त भक्तहरूलाई स्वप्नबाट पनि भोगाउनुहुन्छ भगवानले भन्ने छ। स्वप्नमा दर्शन गराएर, दुःखको दर्शन गराएर, दुःख दिएर, कष्टहरू स्वप्नमा देखाएर अथवा स्वप्नमा सुखहरू देखाएर स्वर्गको भोगलाई पनि क्षीण गर्नुहुन्छ र नर्कको भोगलाई पनि भगवानले क्षीण गर्नुहुन्छ। जो अनादिकालदेखि पूर्व पूर्व जन्ममा जो गरेका छन् ती सुख दुःखको अनुभूति स्वप्नमा हुन्छ, त्यो सङ्केत हो र त्यो कटिरहेको हुन्छ भनेर रामानुज स्वामीजीले हाम्रो विशिष्टाद्वैत दर्शनमा श्रीभाष्यवादीमा यो स्वप्न मिथ्या होइन, यो स्वप्न पनि सत्य नै हो, त्यहाँ पनि भोग भोगेकै हुन्छ भनेर हाम्रा आचार्यहरूले यसलाई स्वीकार्नु भएको छ। किनभने त्यो शरीरले रियाक्ट गरेको हुन्छ, शरीरलाई त्यो अनुभव भइरहेको हुन्छ, अनुभूति भइरहेको हुन्छ र त्यसलाई अरूले पनि नकार्न सक्दैनन्। स्वप्नमा बाघ देखियो, सर्प देखियो, सर्पले लखेट्यो भने बिउजिँदाखेरि हाम्रो शरीर पनि एकदम त्रसित हुन्छ र धड्कन बढिरहेको हुन्छ, त्यो अनुभव हुन्छ, सबैले सबै जीवनमा गर्नुभएको छ। यो माया शक्ति भनेको यही नै हो, जो सृष्टि स्थिति जो संहार भइरहेको छ र यसैमा यो जीव फसेको छ, र यही नै हो माया, अचिन्त्यलाई जानेर सकिँदैन। त यो मायाबाट तर्ने उपाय के हो भनेर सोध्दै हुनुहुन्छ। अब यो तेस्रो अध्यायको 17 श्लोकबाट राजा नेमीले, विदेह नेमीले सोध्नुभयो, यथेताम ऐश्वरीं मायां दुस्तराम कृतात्मभिः तरन्त्यञ्जस्थूलधियो महर्षि महर्षि इदमुच्यताम भनेर प्रार्थना गर्दै हुनुहुन्छ। हे महर्षि भनेर यहाँ सम्बोधन गर्नुभयो। महर्षि भनेको महान ऋषि होइन, ऋषि भनेको ज्ञानी, महान भनेको उदार। ज्ञानीहरू पनि कोही उदार हुन्छन्, कोही एकदम उदारता हुँदैन, त्यो ज्ञानलाई आफूभित्रै सङ्कुचित राख्ने ज्ञानी हुनुहुन्छ। हजुरहरूलाई स्वामीजीहरूले सुनाइ नै राख्नु भएको छ। हाम्रा आलवार आचार्यहरूका चरित्रमा पनि हामीहरूले यो जान्न सक्छौँ। हाम्रो रामानुज स्वामीजीकै जीवनमा यो घटो। त्यतिखेरको जो ज्ञानीहरू हुनुहुन्थ्यो, गोष्ठीपूर्ण स्वामीहरूले जुन ज्ञानलाई लुकाएर राख्नु भएको थियो, दिनुभएको थिएन, त्यो उदारता थिएन, यो अनधिकारी हुन्, यिनीहरूलाई यो दिएर के हुन्छ भन्ने भावले जो मन्त्रार्थ, मन्त्रको रहस्यहरू गोप्य राख्नु भएको थियो। त पछाडि रामानुज स्वामीजीले त्यो पाउने बित्तिकै त्यो बाँडिदिनु भयो। महान, त्यो महानता रामानुज स्वामीजीमा थियो। महानता भन्ने, महान भनेको उदार। यहाँ यही सम्बोधन गर्दै हुनुहुन्छ, हे महर्षि, ऋषि भनेका ज्ञानी र महान ज्ञानी भनेको उदार ज्ञानी, आफूभित्र भएको ज्ञान सबै दिनेवाला, त्यस्तो कृपा गर्नेवाला हे महर्षि, हजुरले अब यो कुरो बताउनुहोस् भनेर सोध्दै हुनुहुन्छ। के कुरो बताउने भन्दा जो माया हो, त्यो मायाका बारेमा हजुरले बताउनु भयो। त्यो मायाबाट हामी कसरी बच्ने, मायाबाट तर्ने उपाय हजुरले बताउनुहोस्। दुस्तराम कृतात्मभिः, जो कृतात्मभिः भनेको जसले इन्द्रियहरूलाई जितेको छैन, जो इन्द्रियको वशमा परेको छ। अवश्य कृतेन्द्रियैः अजित चित्तैः, जसको चित्त आफ्नो वशमा छैन, त्यस्ता कृतात्मभिः जसलाई ज्ञान प्राप्त भएको छैन भने त्यस्ता व्यक्तिहरूले पनि, त्यस्ता व्यक्ति कस्ता हुन्छन् भन्दा स्थूल धिय, जो स्थूलमै जसको बुद्धि लागेको छ, स्थूल धिय स्थूलमा बुद्धि लाग्नु, स्थूल बुद्धि, जसको बुद्धि स्थूल छ, ठुलो छ, जसको बुद्धि सानो छ, सूक्ष्म बुद्धि, स्थूल बुद्धि भनेर व्यवहार हुन्छ शास्त्रमा। त बुद्धि त ठुलो सानो हुँदैन। त स्थूल बुद्धि भनेको के हो भन्दा जो ठुलो वस्तुमा जसको बुद्धि लागेको छ, स्थूलमा जसको बुद्धि प्रविष्ट भएको छ, अथवा जसको सूक्ष्म चिजमा, सूक्ष्म विश्लेषणमा जसको बुद्धि प्रविष्ट भएको छ, त्यो बुद्धि सूक्ष्म बुद्धि हो। र स्थूल जगतमै जसको बुद्धि प्रविष्ट भएको छ, त्यहाँदेखि अगाडि जान सकेको छैन, सूक्ष्मतिर फर्केको छैन, त्यो स्थूल बुद्धि हो। त्यसलाई देहाभिमान पनि भनिन्छ, जसको बुद्धिले यो शरीरलाई नै अन्तिम सत्य मानेको छ। जो आँखा अगाडि जो दृश्य जगत छ, शब्द स्पर्श रूप रस गन्ध जो स्थूल जगत छ, यसैलाई नै सत्य मानेर यसैमा जो रचेको छ, पचेको छ, त्यसलाई भनिन्छ स्थूल बुद्धि, मोटो बुद्धि भएको भनेर, जसको आत्मातिर जसको ध्यान छैन र जसले ब्रह्म चिन्तनमा लागेको छ, भगवानको चिन्तनमा, भागवतहरूको चिन्तनमा, आचार्यको चिन्तनमा जो लागेको छ, आचार्यको दिव्य स्वरूपको बोध जसलाई भइसकेको छ, परमात्माको दिव्य स्वरूपको बोध जसलाई भइसकेको छ, ती सूक्ष्म बुद्धि हुन्। किनकि जो भगवानले कहाँ दर्शन दिनुहुन्छ भन्दा दृश्यते त्वग्रिया बुद्धिया सूक्ष्मया सूक्ष्मदर्शिभिः भनेर उपनिषदमा बताए अनुसार सूक्ष्म दृष्टिकोण चाहिन्छ। सूक्ष्मतिर हाम्रो दृष्टि हुनुपर्दछ। स्थूल जगतमै हामी रमाएर बस्यौँ भने त्यो स्थूल बुद्धिले ईश्वरको अनुभव गर्न सक्दैन भनेर उपनिषद आदिमा बताइएको छ। त जसले आफ्ना इन्द्रियहरू वशमा पार्न सकेको छैन, त त्यस्ता व्यक्ति जो स्थूल जगतमै जो लिप्त छन्, त्यस्ता व्यक्तिहरूले तरन्त्यज स्थूल धियो महर्ष इदम उच्यतम, हे महर्षि यो हजुरले बताउनुहोस्। स्थूल धिय, यस्ता स्थूलमा बुद्धि प्रविष्ट भएका छन् जो व्यक्तिहरू, जो इन्द्रियका वशमा परेर फसिरहेका छन्, तिनीहरूले पनि अन्ज तरन्ती भनेको सजिलै तर्ने उपाय के हो मायाबाट भनेर प्रश्न गर्दै हुनुहुन्छ। जो संसारमा फसेका छन्, संसारलाई नै सत्य मानेका छन् र त्यसमा भएका ती कर्मलाई नै मैले गरेको कर्म र त्यसको फलभोक्ता पनि मै हुँ। यो सत्व रज तम, तम भनेको शरीर, रज भनेको वृत्ति, यी इमोसनहरू, भावहरू हैन। अनि सत्व भनेको, रज भनेको त्यो कर्ममा प्रवृत्ति, कर्म गर्ने, र सत्व भनेको यी वृत्तिहरू, यी तिनटैलाई आफ्नो मान्दछ संसारी जीवले। तम भनेको म शरीर हुँ भन्छ, अनि शरीरबाट भएका कार्यलाई मैले गरेको भनेर भन्छ। पहिले आफूलाई शरीर मान्दछ, तमोगुण भनेको शरीर, र यो कर्म भनेको रजोगुण भनेको कर्म भयो, त्यो कर्म मेरो हो भन्छ। र त्यो कर्मबाट मिल्ने अथवा त्यो कर्ममा प्रेरित गर्ने जो वृत्तिहरू छन्, ती सात्विक, राजसी, तामसी भनेर जो वृत्तिहरू छन्, ती वृत्तिहरू पनि मैले नै गरेर भएको, मैबाट आएको भन्ने जसले सोचेर संसारमा डुबेको छ, त्यस्ता व्यक्तिहरू पनि सजिलै गरी यो मायाबाट कसरी तर्न सक्दछन् भनेर यहाँ सोध्दै हुनुहुन्छ हजुर। किनकि हजुरहरू महान हुनुहुन्छ, एक त ज्ञानी ऋषि हुनुहुन्छ, अर्को महान हुनुहुन्छ, महान ऋषि हुनुहुन्छ। त सजिलो गरी यी मोटो बुद्धि भएका व्यक्तिले पनि शरीरलाई नै सर्वै सर्व मानेका र संसारलाई नै सर्वै सर्व मानेर बसेका व्यक्तिहरूले सजिलै यो मायाबाट कसरी तर्न सक्छन् भनेर यहाँ सोध्दै हुनुहुन्छ। यो बताउनुहुन्छ प्रबुद्ध नाम गरेका योगेश्वरले। प्रबुद्ध भनेका जो जागिसकेका छन्, बिउजेका छन्। हेर्नु, ईश्वरको अनुभव सुसुप्तिमा हुने होइन, स्वप्नमा पनि त्यति मजाले हुने होइन। त ईश्वरको साक्षात अनुभव भनेको चाहिँ जाग्रत अवस्थामै हुन्छ। जो जागेका छन्, जो बिउजेका छन्, मोहमा जो निदाएका छैनन्, मोह निद्राबाट जो उठिसकेका छन् तिनी हुन् प्रबुद्ध। जो अवेर छन्, सजग छन्, तिनीहरूलाई प्रबुद्ध भनिन्छ। त यो भगवान अनुभव ब्रह्म ज्ञान जो तत्त्व ज्ञान भनेको सुसुप्ति अवस्थामा बिल्कुल हुँदैन। सुसुप्तिमा व्यक्तिले केही थाहा हुँदैन। जहाँ सामग्री हुन्छ, जो साधनका सामग्रीहरू छन्, त्यही नै ब्रह्म ज्ञान हुन्छ भनेर यो बताउनका लागि, यो सत्यलाई यहाँ प्रकट गर्नका लागि यहाँ उत्तर दिँदै हुनुहुन्छ। मायाबाट तर्ने उपाय, जो मायाबाट जो जागेको छ, जो बिउजिसकेको छ, त्यसैले नै दिने हो भनेर यहाँ प्रबुद्ध, राम्रोसँग जागेको, प्रबुद्ध शब्दको अर्थ हुन्छ जो जागिसकेको छ, जो निदाएको छैन, जो बिउजेको छ। वास्तवमा हामी सबै निदाएका छौँ भनेर ज्ञानीहरूले, शास्त्रहरूले बताउनुहुन्छ। जाग जाग, उत्तिष्ठ, हैन, उत्तिष्ठ जाग्रत प्राप्य वरान निबोधत छुरस्य धारा निशितद्वरत्यय भनेर उपनिषदले भनेअनुसार ए उठ उठ, ए जाग जाग, ढिलो भइसक्यो, ए उठ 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 उठ, तिष्ठ जाग्रत भनेर बताउनु भएको छ। उठ, हामी त उठेकै छौँ, जागेकै छौँ, हैन? सबै त उठेर काम गरिरहेछन्, सबै बिउजेकै छन्। त यी बिउजेका व्यक्तिलाई किन बिउजा बिउजा, उठ उठ, जाग जाग भनेर वेदले भन्नुभयो भन्दा हामी वास्तवमा जागेका छैनौँ। जाग्नु भनेको आफ्नो स्वरूपलाई जान्नु हो, बिउजिनु भनेको आफूलाई चिन्नु, ईश्वरलाई चिन्नु हो। स्वस्वरूपको बोध र परस्वरूपको बोध हुनुलाई नै बिउजिनु भनिन्छ। त जबसम्म यो जीवले आफूलाई जान्दैन, स्वरूपको बोध हुँदैन, तबसम्म यो जीव सुतिरहेको छ, निदाइरहेछ मोह निद्रामा। त्यही भएर उपनिषदले घोषणा गर्नुभएको छ, जाग जाग जाग, ए उठ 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 भनेर उठाउनु भएको हो। हामी सबै मोह निद्रामा सुतेका छौँ, जागेका छैनौँ। त हामीहरूलाई कसले जगाउँछ भन्दा जो जागिसकेको छ उहाँ आचार्यहरूले नै त जगाउनुहुन्छ। जसलाई स्वरूपको बोध भइसकेको छ, स्वस्वरूपलाई जसले राम्ररी जान्नुभएको छ, अनुभव गर्नुभएको छ, परस्वरूपका बारेमा नै जसलाई थाहा छ, उहाँले नै जगाउन सक्नुहुन्छ। जो जागेको व्यक्ति छ त्यसले जगाउँछ, जो निदाएको व्यक्ति छ त्यो निदाएकोले अर्को निदाएकोलाई उठाउन सक्दैन। एउटा त बिउजिनुपर्छ। हाम्रा आचार्यहरू नै जागा हुनुहुन्छ, त उहाँहरूले नै यो मोहनिद्रामा सुतेको जीवात्मालाई उठाउनु हुन्छ। त्यही भएर यहाँ प्रबुद्ध नाम गरेका योगेश्वरले यो मायाबाट मोहनिद्रा, यो मायाको निद्रामा, यो मायाको जालमा फसेको जीवलाई यहाँ जगाउँदै हुनुहुन्छ। त जगाउने उपाय के हो भन्दा दुःख दोषानुदर्शनम। संसार कस्तो हो, सुखदायी हो कि दुःखदायी हो, पहिले त्यसलाई देखाउनुहुन्छ। संसारको दुःखलाई हामीहरूले जान्नुपर्छ। यद्यपि यो संसारले हामीहरूलाई सुख दिएको अनुभव हुन्छ, संसारमा सुख त बिल्कुल कहीँ अलिकति पनि छैन, तर हामीहरूलाई सुखको भ्रम भएको छ। यसबाट हामीहरूलाई सुख मिलेको छ। हाम्रा आलवारहरूले त दृष्टान्त अलिक कडा गरिदिनु भएको छ। हामीले सहस्रगीतिको व्याख्यामा हामीले भेट्न सक्छौँ कि यो जीव कस्तो छ, यसले संसारमा कसरी यसलाई सुखको भ्रम भयो भन्दा, संसारमै सुख छ भनेर सारा जीव कसरी लागि परेका भन्दा एउटा दृष्टान्त दिनुहुन्छ स्वानको, एउटा कुकुरको दृष्टान्त दिनुभएको छ। व्याख्या गर्ने व्याख्याकारहरूले त्यसलाई सम्झाउनका लागि एउटा कुकुरलाई भ्रम भयो कि एउटा अस्थि जो हड्डी हो, अस्थि केही जानवरको अस्थि भेट्यो एउटा कुकुरले बाटो हिँड्दाखेरि उसलाई त्यहाँ केही छ भनेर भ्रम भयो र त्यसले त्यो पक्रेर लिएर गयो, आफूसँग राख्यो र त्यहाँ कोही छेउछाउमा अर्को आयो भने पनि घुर्राउन थाल्यो, यो मेरो हो भनेर उसलाई भ्रम भयो। जो रुधिर र मांस भोजी जो जीव हो कुकुर, त त्यसले लिएर गयो, सुकेको अस्थि कति वर्ष पुरानो माटामा डुबेर बसेको, त त्यसलाई ज्ञान भएन यो यहाँभित्र केही छ भन्ने भ्रम भएर लिएर गयो, राख्यो। त्यसैमा उसले आनन्द लिन थाल्यो, त्यसैलाई उसले खान लाग्यो। खाँदाखेरि त्यसको ओठ, जिब्रो, दाँत, त्यो हाड र उसको दाँतको बिचमा उसको ओठ पऱ्यो, जिब्रो परेर कट्यो। कटेपछि उसको मुखमा कट लाग्यो, कट लागेपछि उसको मुखबाट रक्तस्राव भयो।
खुन बगेर त्यो हाडमा लाग्यो, जो अस्थि थियो त्यो अस्थिमा लाग्यो, उसलाई भ्रम भयो, ओहो यसमा त केही रहेछ भनेर उसले जीवनभर त्यसलाई आफ्नो प्रिय मानेर, छन चाहिँ त्यहाँ केही छैन, उसलाई भ्रम भयो कि यसमा केही छ भनेर त्यसले आफूसँग राख्यो। छेउमा कोही लिन आयो भने पनि उसले घुराउँथ्यो, हटाउन पनि सकेन, अर्को आउँदा पनि अर्कोसँग उसलाई द्वेष भयो, युद्ध गर्न भुक्न तयार हुन्छ। त त्यसरी त्यो कुकुरलाई भ्रम भए जस्तै यी जीवहरू, यी संसारी जीवहरू यस्तै छन् भनेर गाली गर्नुभएको हो। जो मुमुक्ष, जसलाई मोक्षको इच्छा छैन, संसारमै रमेर बसेका छन्, ती यस्ता हुन् भनेर आलवारहरूले एउटा कुकुरसँग तुलना गरेर त्यो कुकुरलाई भ्रम भएर बसे जस्तै त्यही पक्रेर यी संसारी यसै गरी बसिरहेका छन्, यिनीहरूलाई कहिले ज्ञान हुन्छ, यिनीहरूलाई कहिले थाहा हुन्छ, किनभने उसको मुखबाट त खुन आइरहेको छ, त्यसमा लागिरहेको छ, छोड्नै चाहँदैन, केही न केही यसमा छ भन्ने भ्रम छ, यसमा आनन्द छ, यसमा सुख छ भनेर संसार पक्रेर बसेका छन्। संसारमा सुख छैन, संसारमा आनन्द छैन, केवल भगवानका श्री चरणारविन्द नै हुन् हाम्रो प्राप्य, त्यही हो, त्यही नै हो आनन्द, त्यही नै हो सुख भनेर आलवारहरूले उपदेश दिनुभएको छ। आलवारहरू जाग्नुभएको छ र दुःख के हो र सुख कहाँ छ त्यसलाई जान्नुभएको छ। त्यस हुनाले यो संसारमा सुख छैन, यो दुःखै दुःख छ है संसारमा भनेर प्रबुद्धले बताउँदै हुनुहुन्छ, जसरी आलवारले आफ्ना शास्त्रमा बताउनु भएको छ। संसारको दुःखलाई पहिले हामीहरूले जान्नु पर्दछ, संसार छोड्नुभन्दा पहिले। संसारमा अरुचि हुनका लागि हेर्नु, यो मनको के स्वभाव हुन्छ भन्दा यो मनले हमेसा बेस्ट कुरा, राम्रो कुरा खोज्दछ, नराम्रोतिर हाम्रो मन जाँदैन। यो मनको एउटा राम्रो गुण भनेको के हो भन्दा यसले उत्तम चिजलाई मात्र हेर्छ। यसले अर्को राम्रो भेट्यो भने त्यो एउटा पहिलेकोलाई छोडेर अर्कोतिर यो सिफ्ट हुन्छ। अर्को विशेष वस्तु ए महत्त्वपूर्ण भेट्यो भने पहिलेका सबै बिर्सिन्छ, त्यतातिर दौडिन्छ। मनको यो स्वभाव हुन्छ, हमेसा राम्रो खोजी गर्ने। यो राम्रो थाहा पाइसक्यो भने मनले फेरि नराम्रोतिर फर्किँदैन। त्यो मनलाई संसारबाट फर्काउनका लागि संसार नराम्रो छ, यो ठिक छैन भनेर यसलाई त्यो संसारका बारेमा बोध गराउन आवश्यक छ। अनि मात्र यो मन भगवानतिर, हाम्रो वृत्ति भगवानतिर फर्किन्छन्। त संसारको दुःख, संसारको स्वरूप पहिले हामीहरूले जान्नु पर्दछ। यो प्रकृति आफ्नो प्रवाहमा चलिरहेको छ, अब प्रकृतिका वशमा हामी छौँ, त्यो नदीलाई हामीहरूले रोक्न सकिँदैन र त्यही नदीको प्रवाहमा डुबेर अगाडि बढिरहेछौँ र त्यसैमा आनन्द लिइरहेछौँ, त्यहाँबाट बाहिर निस्किन सकिरहेका छैनौँ। त यो खतरा हो, यो तिम्रो वशमा छैन भनेर त्यो सिकाउँदै हुनुहुन्छ, मनलाई सुनाउँदै हुनुहुन्छ। कर्मण्य भरमाणानां दुःख हत्यै सुखाय च पश्यत्पाक विपर्यासं मिथुनी चारिणाम नृणाम भनेर यहाँ संसारको दुःखलाई बोध गराउँदै हुनुहुन्छ। मायाबाट तर्ने उपाय के हो भन्दा मायाबाट तर्ने उपाय यो मायालाई हामीले पहिले जान्नु पर्दछ। माया भनेको के हो त्यो स्वरूप बताउनु भयो र यो संसार कस्तो छ त्यो बताउँदै हुनुहुन्छ। कर्मण्य भरमाणानां मिथुनी चारिणाम नृणाम पाक विपर्यासम पश्येत्। कर्म अनुसार जो हामीहरूलाई यो मिलेको छ शरीर, अनेक शरीरहरू मिल्दै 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 यो हामीहरूलाई अहिले मनुष्य शरीरमा हामीलाई मिलेको छ, हामी प्रवेश गरेका छौँ। यो आत्मा मनुष्य शरीरमा आएको छ र हामी एक्लै रहन सक्दैनौँ। मिथुनी चारिणाम भनेको जोडी जोडी भएर रहन्छौँ। यो संसार चलाउनका लागि, यो जीवन चलाउनका लागि एक्लै कठिन हुन्छ भनेर अब पिता पुत्र होइन, पति पत्नी होइन, भाइ भाइ सँगै, दाजुभाइहरू सँगै बस्ने भनेर साथी साथी, यसरी गुरु शिष्य भनेर एक्लै नबसेर जोडी जोडीमै हामी बसेका हुन्छौँ प्राय गरी, कि त गुरु शिष्य, कि पति पत्नी, कि दाजुभाइ, है, कि परिवारजनसँग हामी युक्त भएरै रहेका हुन्छौँ। र यो संसारमा आइसकेपछि संसारलाई बोक्नका लागि एक्लै पनि गाह्रो हुन्छ। अब हजुरलाई थाहा छ, एउटा यो भनाइ नै छ नि, एउटा गोरुले जोत्न कठिन हुन्छ, हल चाहिन्छ, दुईटा चाहिन्छ भने जस्तै गडी तान्न दुईटा भए जस्तै गोरु गाडाका लागि। यद्यपि एक्लै पनि कहीँ कहीँ त तानेको देखिन्छ, तर भनाइ हुन्छ नि त, जोडीले काम गर्दछन् भनेर। यसरी मिथुनी चारिणाम यसरी जोडी जोडी भएर बसेका हुन्छन् सबै। कर्मण्य भरमाणानाम हैन मिथुनी चारिणाम पाक विपर्यासम पश्येत भनेर यहाँ बताउँदै हुनुहुन्छ। र यो जोडी जोडी भएर बसेर के गरेका छन् भन्दा दुःख हत्यै सुखाएछ। र यिनीहरूले के गर्छन् भन्दा कर्म गर्दछन्। के का लागि भन्दा दुःख हत्यै, दुःखलाई नाश गर्नका लागि। मेरो जीवनमा दुःख आउँदै नआओस्, दुःख नष्ट भएर जाउन्, अनि के आओस् भन्दा सुख आओस्, दुःख नआओस् सुख आओस् भनेर व्यक्तिले कर्म गर्दछ। दुःख मिलोस् भनेर कर्म गर्ने त संसारमा कुनै जीवै छैन। दुःखका लागि कसैले कर्म गर्दैन, कर्म गर्छ त सुखका लागि, केही आनन्द मिलोस् भनेरै कर्म गर्दछन्। यही बताउँदै हुनुहुन्छ, दुःख हत्यै सुखाएछ। कर्माणि आभरमाणनम, ठुलो आरम्भ है, ठुल्ठुला कर्मको आरम्भ गर्दछन्, ठुला ठुला कर्म सुरुवात गर्दछन्। के का लागि भन्दा दुःखलाई नाश गर्नका लागि र सुख प्राप्तिका लागि। र यो कर्म गर्नका लागि धेरै कष्ट उठाउनुपर्छ, यो पनि हामी सबैलाई थाहा छ। र यो जीवात्माले सबै कष्ट उठाएर कर्म गर्दछ। कोही धन कमाउन, कोही पद प्रतिष्ठा कमाउनका लागि खुब कमाउँछ, जीवनभरि खट्दछ, सम्पत्ति जम्मा पार्दछ। दुःख नहोस्, सुखै सुखले बाँचौँ, जीवनमा फेरि दुःख नआओस्, सुखको मात्र आगमन होस् भन्ने भावनाले जीवात्मा यो जीव कर्ममा फसेको छ। कस्ता कस्ता कर्म गर्छ गर्छ। त यहाँ भन्दै हुनुहुन्छ यसरी सुखका लागि भनेर जीवले कर्म गरेको छ, त वास्तवमा त्यसलाई सुख मिल्दछ? एकचोटि हेर भन्दै हुनुहुन्छ। पाक विपर्यासम पश्यत, जो कर्म गरिसकेपछि जो फल मिल्दछ के त्यो फलले सुख दिन्छ? त्यसको गहिराईमा गएर हामीहरूले विचार गर्ने हो भने त्यो कर्मबाट हामीहरूले के फल पायौँ, जे का लागि हामीहरूले कर्म गरेका थियौँ त्यो फल पायौँ भनेर हामीहरूले सोच्ने हो भने त्यो सुख त पाए जस्तो लाग्दैन। जे का लागि हामी खटिरहेका छौँ त्यो प्राप्त गरे जस्तो लाग्दैन। हामी सुखका लागि, आनन्दका लागि यो जीवात्मा खटिरहेको हुन्छ संसारमा। उसको खटाइ नै आनन्दका लागि हो, सुखका लागि। र उसले यो गर्दा आनन्द हुन्छ, यो किन्दा आनन्द हुन्छ, यहाँ पुग्दा आनन्द हुन्छ, यति पैसा कमाउँदा आनन्द हुन्छ, यति परिवार हुँदा आनन्द हुन्छ भन्ने उसलाई लागेको हुन्छ र ऊ लागि पर्छ पुरै जीवन त्यसैमा कर्म गर्दा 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 आनन्दका लागि भनेर कर्म गर्छ, तर उसलाई त्यो आनन्द मिल्दैन। अनि एकपछि अर्को एकपछि अर्को सुरु गरेको गरे आफ्नो जीवनलाई नष्ट गर्छ र अन्तिममा विपर्यास भनेको परिणाममा उसलाई आनन्द मिल्छ भन्दा के को आनन्द मिल्ने? आनन्द नमिलिकनै उसको जीवन नष्ट भइसकेको हुन्छ, पुरा जीवन। वास्तवमा यो जीवन भनेको परमानन्द प्राप्तिका लागि हो। त हामीहरूलाई भ्रम हुन्छ आनन्द विषयमा छ भनेर हामी विषयलाई एकत्रित गर्छौँ, जम्मा गर्दै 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 जान्छौँ। त्यो भ्रम भए जस्तो, त्यो स्वयंलाई भ्रम भए जस्तो त हाम्रो जीवन यत्तिकै बित्दछ। त्यो परमानन्दको अनुभव नगरिकन पाक विपर्यासम पश्ये भनेर यहाँ बताउँदै हुनुहुन्छ। यो कर्म गर्दाखेरि सुरु सुरुमा त खुब आनन्द आउँछ, मैले यो गरेँ त्यो गरेँ, म यहाँ पुगेँ, मैले यति कमाएँ, मैले यो प्राप्त गरेँ, तर परिणाममा अन्तिममा भोग्ने बेलामा मिठो हुन्छ, भोगिसकेपछि फेरि दुःख मिल्दछ, कष्ट मिल्दछ भनेर यहाँ बताउँदै हुनुहुन्छ। पाक विपर्यासम पश्येत, पाकिसकेपछि कर्मले फल दिने बेलामा बडा कष्ट हुन्छ भनेर यहाँ एक त कर्म गर्दा पनि कष्ट हैन, त्यसको अनुभव गर्दा पनि त प्राप्त भएन भने पनि कष्ट, अब यदि ल प्राप्त भइहाल्यो भने पनि, कमाइहाल्यो भने पनि त्यसको सुरक्षाका लागि बडा कष्ट हुन्छ। त्यस हुनाले यो संसारलाई हेर्ने, यो कर्म विपाकको परिणामलाई हेर्ने, विचार गर्ने त यहाँ कहीँ पनि सुख छैन, कहीँ पनि आनन्द बिल्कुल छैन। नित्यार्जितेन वित्तेन दुर्लभेनात्ममृत्युनः गृहपत्याप्त पशुभिः का प्रीति साधितै सलै साधितै सलै भनेर यहाँ 15 श्लोकमा बताउँदै हुनुहुन्छ। नित्यार्जितेन वित्तेन, त वित्तले के दिन्छ अरे भन्दा नित्य आरती then वित्तेन, यो धनले नित्य दुःख मात्र दिन्छ अरे, चिन्ता मात्र दिन्छ अरे। अब यो धन नहुनेलाई त हैन त्यस्तो नहोला हैन, जोसँग धन छ धन हुनेले मात्रै यो अनुभव गर्ने कुरा हो हैन। धन नहुनेलाई त धन हुँदा सुख मिल्छ भन्ने भ्रम हुन्छ सदैव। तर जोसँग धन छ तिनीहरूलाई थाहा छ कि यो धन सुख होइन दुःख हो भन्दा। नहुँदा कहिले बनाउने भनेर चिन्ता हुन्छ। अब हुँदा यसको सुरक्षा कसरी गर्ने, यसलाई कसरी बढाउने, कसैले थाहा पाउने हो कि चोरले चोरेर लाने हो कि सरकारले पो थाहा पाउने हो कि भनेर त्यसलाई सुरक्षा गर्नमा पनि चिन्ता हुन्छ अरे हैन। अब खर्च गर्न पनि कहाँ खर्च गर्ने बा हानि पो हुने हो कि भनेर खर्च गर्न पनि मन हुँदैन, कमाउँदा पनि दुःख, त्यसको सुरक्षाका लागि पनि दुःख, अब खर्च गर्न त मनले चाहँदै चाहँदैन। त्यस हुनाले यो धनले व्यक्तिलाई नित्य आरती then वित्तेन, सधैँ नै दुःख दिनेवाला हो यो धन भनेर यहाँ बताउँदै हुनुहुन्छ। अब यहाँ झट्ट सुन्दाखेरि यो उपदेश के मानवका लागि यो ठिक हो भन्ने प्रश्न उठ्छ, के धनको आवश्यकता नै छैन भनेर। त हेर्नु, शास्त्रको सम्झाउने शैली हुन्छ अलग अलग। कोही राग प्रधान शास्त्र हुन्छन्, कोही वैराग्य प्रधान शास्त्रहरू हुन्छन्। त यो श्रीमद्भागवत भनेको चाहिँ यो वैरागी व्यक्तिको धन हो, वैष्णवको धन हो, जो संसारबाट जो अघाइसकेका छन्, संसारको वैभवबाट, संसारको भोगबाट अघाएर भगवानतिर जो फर्किएका छन्, यिनका लागि यो उपदेश हो। जो संसारमै बस्न चाहन्छन् भने, संसारलाई नै राम्रो मानेर यहीँ भोग गरेर बस्न चाहन्छन् भने यिनीहरूका लागि त यी कुरा ठिक लाग्दैन। त्यस हुनाले अधिकारी भेद अनुसार शास्त्रको उपदेश हुन्छ। वैराग्य रागोपादिभ्यम आम्नातो भयलक्षणान भनेर नि भागवतमा आउँछ। कसैको अन्तःकरण राग प्रधान हुन्छ, कसैको अन्तःकरण वैराग्य प्रधान हुन्छ, भनेको त्याग प्रधान हुन्छ। कोही रागी व्यक्ति हुन्छन्, कोही वैरागी हुन्छन्। त रागी व्यक्तिका लागि धर्मशास्त्रले उसलाई कस्तो उपदेश दिने भन्दा त्यो अलग हुन्छ। र जसको अन्तःकरण वैराग्य प्रधान छ, वैराग्य प्रधान अन्तःकरण भएका व्यक्तिको साधन अलग हुन्छ। त एउटै साधनले सबैलाई चलाउन सकिँदैन, यो हामीहरूले बुझ्नुपर्छ। यी शास्त्रका भाषाहरू, यी चार पुरुषार्थहरू, धर्म, अर्थ, काम, मोक्ष, चारवटा पुरुषार्थलाई बताउँदछन् शास्त्रले। धर्म पनि, अर्थ पनि, काम पनि, मोक्ष पनि। जो मोक्ष पुरुषार्थी प्रिय छन्, जसलाई मोक्ष चाहिएको छ, अरू केही चाहिएको छैन, त्यसका लागि अलग शास्त्रहरू हुन्छन्, अलग वचनहरू हुन्छन्, त्यस्तै अनुसन्धान गर्ने। जसलाई अर्थ चाहिएको छ त्यसले मोक्ष शास्त्रलाई सुन्यो भने त त्यसले सुन्नै सक्दैन, उसलाई एकदम रिस उठ्छ, चिडचिड हुन्छ, यस्तो पनि हुन्छ, के उपदेश गरेको, यसरी उपदेश दिने मिल्ने हो, यो शास्त्र नै गलत छ, यसले समाजलाई त खाल्डामा लगेर हाल्छ। होइन, यहाँ व्यक्तिहरूलाई के भयो भन्नुहुन्छ भने यो शास्त्रहरूको विरोध, धर्मको विरोध किन गरे भन्दा वैराग्य प्रधान यी वचनहरू प्रमाणका रूपमा लिए धेरै। प्राय जति पनि आचार्यहरू हुनुभयो, जति पनि ज्ञानीहरू हुनुभयो, उहाँहरूलाई संसारको चाह थिएन, केवल मोक्षको चाह थियो। त मोक्षको चाह हुनाले उपदेशमा त्यो झल्क्यो होइन, एकदम वैराग्यपनको उपदेशहरू, यो संसार केही होइन बिल्कुल होइन, यो धन सम्पत्ति केही होइन भनेर यसरी उपदेश दिनुभएको छ। अनि ती अहिलेका यी भौतिकवादीहरूले त्यो सुन्दाखेरि राम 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 सबै यस्तै भयो भने समाजको हालत के होला भन्ने उनीहरूलाई भय हुन्छ होइन, समाज त पछाडितिर जान्छ। त शास्त्रमा त्यो मात्र छैन, त्यसो हुनाले उनीहरूले शास्त्रको निन्दा गरे, यो यस्तो शास्त्र पढेर यो देशको, राष्ट्रको, समाजको हित हुँदैन, यो त व्यक्ति त निष्क्रिय जस्तो बन्दैछ भन्ने उनीहरूलाई यो भ्रम हो। तर शास्त्रमा वैराग्यका लागि मात्रै उपदेश छैन नि त, चारवटा पुरुषार्थको वर्णन छ, धर्मको पनि, अर्थको पनि, कामको पनि, मोक्षको पनि, सबैको वर्णन छ। तर अधिकांश प्रभाव परो यो मोक्ष पुरुषार्थी व्यक्तिहरूले बताएका कुरामा व्यक्तिको ध्यान गयो, त्यसले गर्दा यो समाज डरायो धर्मदेखि, अनि सामान्य व्यक्तिहरू डराउँदछन्। किन भन्दा जो राग प्रधान व्यक्तिलाई वैराग्यको उपदेश दियो भने उसलाई त हानिकारक हुन्छ, उसले स्वीकार्न सक्दैन, त्यो यो गलत हो भन्छ, निषेध गर्दछ। हजुरहरूले देख्नु पनि भएको होला, ए यस्तो वैराग्यका कुरा गर्नुहुन्छ गुरुहरू, के जानु हो, सुन्नु नै मनै विचलित हुन्छ भन्दै गर्ने कति फर्किन्छन् नि। त्यसो हुनाले तिनीहरूका लागि होइन। शास्त्रमा अधिकारी भेद अनुसार उपदेश गरेको हुन्छ शास्त्रले। अनि त्यसलाई हामीहरूले चाहिँ छुट्याएर लिनुपर्ने हुन्छ। जसले जे लिने हो त्यो लिने। जसरी दबाई हुन्छ, औषधालय हजुरहरूले देख्नु भएको छ, त्यहाँ त्यो क्लिनिकमा गएर, औषधालयमा गएर त्यहाँ डाक्टरलाई हामीहरूले भन्यौँ, जस्तो ए डाक्टर साहब यहाँ हजुरको यो क्लिनिकमा भएको सबैभन्दा उत्तम, सबभन्दा राम्रो, सबैभन्दा उत्तम दबाई दिनु भनेर माग्नुभयो भने त्यो डाक्टरले दिन सक्दैन। किन भन्दा ती दबाईहरू त सबै उत्तमै छन्, होइन, सबै उत्तम छन्। त रोग कुन रोग लागेको हो, कस्तो रोगी हो, तत्तत रोगीका लागि त्यो सबै दबाई उत्तम हुन्, सबै दबाई श्रेष्ठ हुन्। त डाक्टरले सोध्दछ के भएको छ, अनि तपाईँलाई के भयो, के को दबाई दिउँ भनेर सोध्छ। यहाँ भए जति दबाई त सबै राम्रै हुन्, अलग अलग रोगीका लागि, एउटा रोगीका लागि होइन। त तपाईँलाई भएको के हो, तपाईँ के चाहनुहुन्छ, तपाईँलाई के भएको छ, कुन रोगको दबाई दिउँ भनेर उसले सोध्दछ। तपाईँलाई भएको के हो भनेर सोध्दछ। त्यस्तै शास्त्रमा साधनहरू, यी उपायहरू, यी धर्म, अर्थ, काम, मोक्ष, यी चार पुरुषार्थलाई सिद्ध गर्नका लागि उपायहरू पनि धेरै छन् र पुरुषार्थ पनि यी धेरै छन्। त्यसो हुनाले शास्त्रका उपदेश सबै वर्गका लागि हुन्छ। अनि के चाहन्छ, व्यक्तिको अन्तःकरण कस्तो छ, राग प्रधान छ कि वैराग्य प्रधान छ, त्यो हेर्ने। जसलाई संसारमा कुनै प्रकारको मोह छैन, जो केवल मोक्ष चाहन्छ, मोक्तुमेच्छु, जो मुमुक्षु हो, हैन, मुक्त हुन चाहन्छ, त्यो व्यक्तिका लागि अलग शास्त्र हुन्छन्। त यो वैराग्य प्रधान हो। त यहाँ हजुरले झट्ट सुन्दाखेरि अब अहिलेका युवावर्गलाई हैन नित्यार्जितेन वित्तेन भनेर भन्दाखेरि अहिलेका पढे लेखेका व्यक्तिहरू जो समाज सुधारमा लागेका छन्, नेताहरूलाई यस्ता वचनहरू सुनाउँदाखेरि उनीहरू स्वीकार्दैन। धनले सधैँ दुःख दिन्छ, होइन, त्यो धन यदि खतरनाक हो, धनले दुःख मात्र दिन्छ भनेर भन्दा राम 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 के उपदेश हो, अनि यस्तो उपदेश दिएर समाज कतातिर जान्छ भन्ने हुन्छ। अन्त यो कसलाई दिएको उपदेश भन्दा जो अतिशय धन कमाएर जो दुखी भइरहेका छन् उनीहरूको बोध हो, उनीहरूले अनुभव गरेका छन्। ठुला ठुला धनाढ्यहरूलाई हेर्नु त, उनीहरूको जीवनमा चैन छैन, धनले वास्तवमा दुःख दिएको छ। अब जसको जीविकोपार्जन भएको छ, भगवत भागवत आचार्य सेवा गर्न पुगेको छ, त्यो धनका लागि होइन। जसले धन कमाएर जम्मा पारेको छ, ब्ल्याक मनी के भन्दो रहेछ नि, कालो धन थुपार्नेहरूका लागि हो। त्यो कति कष्टकर हुन्छ, उनीहरूले अनुभव गरेका हुन्छन् है, धेरै कष्ट छ। थाहा पाउँछ कि सरकारले थाहा पाउँछ कि कुन देशमा कहाँ लगेर लुकाउनु पर्ने हो भनेर वास्तवमा उनीहरू त्यो धनबाटै दुखी भइरहेका हुन्छन्। यही कुरा बताउँदै हुनुहुन्छ। नित्यार्तितेन अन्देन वित्तेन, यो नित्य आरती पीडा दिनेवाला यो धन छ, सधैँ चिन्तित बनाइरहन्छ। यो धन पनि ठिक छैन। आत्मा मृत्यु न, होइन, हामी धनका लागि हामी लाग्यौँ भने हाम्रो आत्मा नष्ट हुन्छ। हाम्रो जो चेतन हो, यो चेतनलाई हामी भुल्दछौँ। जब धनका लागि व्यक्ति दौडिन्छ, धन इकट्ठा गर्न दौडिन्छ भने जो आत्मा तत्त्व हो, जो परमात्मा तत्त्व हो, त्यसले आफैलाई नै बिर्सिन्छ। स्वरूपलाई पनि भुल्दछ, स्वस्वरूपलाई पनि भुल्दछ, परस्वरूपलाई पनि भुल्दछ। यद्यपि यो धन सम्पत्ति भनेको यो जीवका लागि हो, जति पनि ऐश्वर्य हो जीवलाई आनन्द मिलोस् भन्नका लागि हो, भगवान्ले बनाउनु भएको। यसद्वारा यो आनन्दित होस्, यसले मलाई चिनोस्, यो परमानन्दलाई चिनोस्। जो हामीसँग धन सम्पत्ति छ यसले भगवत भागवत आचार्य सेवाका लागि हो। यो सेवामा नै आनन्द छ। हेर्नु, यो धनले आनन्द लिन सक्नुपर्छ। यदि धन हुँदा पनि व्यक्ति आनन्दित भएन भने त्यो धन धन भएन, त्यो सम्पत्ति सम्पत्ति होइन, त्यो विपत्ति हो। त्यो सम्पत्तिले आनन्द दिनुपर्दछ। यदि सम्पत्तिले आनन्द दिएन भने त्यो विपत्ति, अर्थले आनन्द मिलेन भने त्यो अनर्थ भनेर शास्त्रमा बताइएको छ। त यो सम्पत्ति, यो धन, यो जीवलाई आनन्दित बनाउनका लागि हो। आनन्द कसरी मिल्छ भन्दा सेवा गरेर मिल्छ। अनि आफ्नो सेवा गरेर मिल्छ भन्दा आफ्नो सेवा गरेर मिल्दैन। हेर्नु, आनन्द भागवतहरूको सेवा गरेर, आचार्यहरूको सेवा गरेर नै आनन्द मिल्दछ। अर्को उपाय छैन आनन्द लिने। एउटा भोको व्यक्तिलाई बनाएर प्रसाद बनाएर खुवाउनु, एउटा प्यासा व्यक्तिलाई एक गिलास पानी पिलाउँदा, एउटा नग्न व्यक्ति जाडाले कठ्याङ्ग्रेको व्यक्तिलाई एउटा एकजोडी कपडा किनेर लगाइदिँदाखेरि स्वतः आनन्द हामीहरूले महसुस गर्दछौँ। हेर्नु, एउटा व्यक्तिलाई अलिकति मिठो हामीहरूले बनाएर भोग लगाइदिउँ, भोजन गरायौँ, भण्डारा लगायौँ भने त्यो भण्डारा पाउने, त्यो प्रसाद पाउने व्यक्तिले जीवनभर सम्झिरहन्छ। हामीहरूले आफ्ना लागि त आजसम्म कति भोग लगाइयो होला होइन, कति मिठो मिठो पदार्थहरू भगवान्लाई अर्पण गरेर भोग लगाइयो, कति खाइयो, कति पेटमा हामीहरूले राखिसक्यौँ कस्ता कस्ता दिव्य चिजहरू, त्यो बिर्सिसक्यौँ हामीहरूले, थाहा छैन हामीहरूले कति खायौँ, के खायौँ, त्यो सबै गइसक्यो, मल बनेर सिद्धिन्छ। तर एउटा भोका व्यक्तिलाई, एउटा दुखी भागवतलाई हामीले सेवा गऱ्यौँ भने त्यसले बाँचुन्जेल सम्झिन्छ, फलानाले यस्तो सहयोग गर्नुभएको थियो, उहाँले यस्तो खुवाउनु भएको थियो, यस्तो भोजन गराउनु भएको थियो भनेर त्यसले बाँचुन्जेली हामीहरूलाई सम्झिरहन्छ। सेवा गर्नेलाई उसका परिवारले पनि सम्झिन्छन्, उसले त सम्झिन्छ सम्झिन्छ, उसका परिवारले। यदि हामीहरूले आफ्ना लागि जति खर्च गर्छौँ, आफ्नो शरीरका लागि जति सेवा गर्छौँ, त्यो सबै नष्ट भएर जान्छ, त्यो हाम्रा लागि हुँदैन। यदि हामी हाम्रा लागि, आफ्ना लागि केही गर्न चाहन्छौँ भने भगवत भागवत आचार्य आनन्दका लागि यदि आनन्दै हुन चाहन्छौँ भने हामी आफ्ना लागि गरेर त आनन्द कुनै पनि हालतमा मिल्दैन, किनभने बेलुका खायो बिहान खाली हुन्छ, बिहान खायो भोलि बिहान खाली हुन्छ, यो कहिले भरिँदैन। तर एउटालाई हामीहरूले भोजन गरायौँ भने पनि उसले सम्झिरहन्छ, उसको भरिरह्यो अब जीवनभरका लागि उहाँले यस्तो गर्नुभएको थियो भनेर सम्झिन्छ। यो हजुरहरूले पनि जान्नुभएको छ, बुझ्नुभएको छ। त हाम्रा लागि जो हामी गर्छौँ त्यो हाम्रा लागि हुँदैन, जो भागवतहरूका लागि गर्छौँ त्यो हाम्रा लागि हुन्छ, त्यसबाट हामीहरूलाई आनन्द मिल्छ। आफ्ना लागि गरेकोबाट कहिले आनन्द मिल्दैन। त्यो हजुरहरूले यो अनुभव गर्नुभएको होला, यो सूक्ष्म स्तरमा गएर स्वयंका लागि हामी जे जति गर्छौँ त्यसबाट यो जीव कहिले प्रसन्न हुन सक्दैन, कहिले आनन्दित हुन सक्दैन। यो जीवलाई हामीहरूलाई आनन्द कतिखेर हुन्छ भन्दा जब हामी अरूका लागि गर्दछौँ, भागवतहरूका लागि गर्दछौँ, वैष्णवको सेवा गर्दछौँ, आचार्यको सेवा गर्दछौँ, अनि त्यहाँ चाहिँ मिल्छ आनन्द। त्यो आनन्द हाम्रो हो, त्यहाँ आनन्द प्रकट हुन्छ। त आचार्यको सेवा गर्दा, भागवतहरूको सेवा गर्दा त आनन्द कसरी मिल्छ भन्दा भगवान त हामीभित्र पनि अन्तर्यामी हुनुहुन्छ नि, अन्तर्यामी भगवान प्रसन्न हुनुहुन्छ। त्यो आनन्द भनेको भगवानको प्रसन्नता हो। आनन्दम ब्रह्मेति व्यजानात् भनेर बताइएको छ उपनिषदले। त्यो आनन्द भनेको ईश्वर, त्यही नै हो परस्वरूप। हामीभित्र अन्तर्यामी रूपले रहनु भएको छ भगवानै। यसरी भागवतहरूको सेवा गर्दा हामीभित्रका अन्तर्यामी भगवान गदगद हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ र आनन्दित बनाउनुहुन्छ भनेर हामीहरूले जान्नुपर्ने हुन्छ। त सेवा गर्दाखेरि आफ्ना लागि होइन, आफूले खाएको सबै मिठो कुरो सडेर जान्छ, आफूले लगाएको राम्रो कुरो फाटेर जान्छ होइन। कस्ता कस्ता राम्रा राम्रा कपडाहरू श्रृङ्गार गरेर बस्छौँ, त्यसमा हामीहरूले सम्झिन सकेका छौँ, सम्झिँदैनौँ, सब गए, ती नष्ट भएर गए। तर भागवतहरूलाई गऱ्यौँ भने तिनीहरूले कहिल्यै बिर्सिँदैनन्, त्यो सम्झिरहन्छन्, त्यो हो आनन्द। भगवान त्यसबाट आनन्दित हुनुहुन्छ र हामी पनि आनन्दित हुन्छौँ। त्यो दुखी भागवतजनहरूलाई गर्दाखेरि परम आनन्द मिल्छ, हर कोहीले यो जीवनमा अनुभव गर्नुभएको छ। त धनका लागि हामी यसरी लागि पर्दछौँ। यदि त्यो धनले हामीहरूलाई आनन्द दिन सकेन भने हामीहरूले मृत्युलाई वरण गऱ्यौँ, हामी दुखी भयौँ। आनन्दलाई बिर्सिनु नै होइन, आनन्द नमिल्नु नै त मृत्यु हो। मर्नु भनेको त्यही त हो नि। नाहं मृत्युमहं ब्रवीमि प्रमादो वै मृत्यु भने अनुसार जो प्रमादी जीवन, आनन्ददेखि रहित जीवन हो, त्यो नि मृत्युको कारण हो। त धन कमाउन धेरै प्रमाद हुन सक्छ जीवनमा भनेर यहाँ बताउँदै हुनुहुन्छ। त धनले त्यो सुख मिल्दैन। गृहप्रत्याप्त पशुभि, जो घर होइन, गृहप्रत्याप्त पशुभि, घर बनाउँदा आनन्द मिल्छ, गाडी किन्दा आनन्द मिल्छ भन्ने हामीहरूलाई भ्रम हुन्छ है। पहिले घडेरी नहुँदाखेरि होइन, भाडामा बस्दाखेरि एउटा घडेरी किन्न पो आनन्द मिल्छ भन्ने भ्रम हुन्छ। अनि पैसा जोडो, काम गरो गरो गरो, अनि एउटा घडेरी जोडो। अब घडेरी जोडेपछि त आनन्द मिल्छ भन्दा एक दुई दिन त खुसी हुन्छ व्यक्ति, आफ्नो नाममा आइसकेपछि, जमिन किनिसकेपछि आनन्दित भए जस्तो हुन्छ, सुख भए जस्तो हुन्छ। फेरि दुई दिन पछाडि के गर्ने, जमिन छ, घर छैन, घर भए पो आनन्द मिल्छ, आफ्ना घरमा बसिन्थ्यो भन्ने हुन्छ फेरि मनमा। अनि घर बनाउँछ, परिश्रम गरेर खटेर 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 काम गर्दा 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 एउटा घर जोड्छ। अनि अब घर बनाउँदा त आनन्द भनेर घर बनाउनु त पहिले आनन्द त त्यो घरमा हुन्छ। जब घर बनाइसक्यो, दुई दिन बसिसकेपछि ए त भने जस्तो आनन्द मिल्दैन होला, ओहो के किन आनन्द मिल्छ भनेको लु भएन, अब यो घरलाई बढाउन पाउन्थ्यो, एउटा गाडी किन्न पाउन्थ्यो, अर्को जोड्न पाउन्थ्यो, अब अर्को सहरतिर जान पाउन्थ्यो गाउँ छोडेर, यसरी आनन्दको खोजी गर्दै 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 गृहपत्याप्त पशुभिङ कति जम्मा पार्छ का प्रति साधितै चलै। त यो हाम्रा साथमा रहँदा पनि रहँदैन, तर यो सधैँ रहन्छ भनेर जम्मा गर्दछ, पुरा जीवनै नष्ट गर्दछ यो जीवात्माले यही धनका लागि, यो घरका लागि। त यो सधैँ हाम्रा साथमा रहँदैन, एक दिन यी सबैलाई हामीले छोडेर जानु छ। का प्रीति साधितै चलै, यो चल हो, यो अचल होइन, हाम्रा साथमा रहन्छ त। हाम्रो यो शरीरै हाम्रा साथमा रहँदैन भने हामीले कमाएको धन कहाँ रहन्छ र? हाम्रा साथमा जाँदैन, यो सबै यहीँ रहने चिज हो। त यसका लागि हामी दौडिरहेका छौँ, यसैमा रचेका छौँ, पचेका छौँ। त यो हाम्रा साथमा जाँदैन, यो सावधान हुनु भनेर यहाँ बताउँदै हुनुहुन्छ, यो शिक्षा दिँदै हुनुहुन्छ। यहाँ प्रबुद्ध जो बिउजेका छन्, जसले अनुभव गरिसक्नु भएको छ, धन भनेको के हो जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ, यो सम्पत्ति भनेको के हो, सम्पत्ति कमाउन कति गाह्रो छ, र त्यो सम्पत्ति कमाइसकेपछि सम्पत्ति कमाउन जब लागेका हुन्छौँ आत्मालाई नै भुल्दछौँ, आफूलाई मेसिन सम्झेर खटेको छ खटेको छ, न खाने फुर्सद छ, न बोल्ने फुर्सद छ, न चिन्तन गर्ने फुर्सद छ, एउटा मेसिनवत हामी खटेका हुन्छौँ। तर त्यसले के मिल्छ भन्दा केही मिल्नेवाला छैन। परम आनन्दलाई अनुभव गर्न हामी बिर्सिन्छौँ। यो लोकको मात्र यो सम्पत्ति यस्तो भन्दा होइन, परलोक पनि यही खालको छ है भनेर यहाँ बताउँदै हुनुहुन्छ। एवं लोकम परम विद्या नश्वरम कर्म निर्मितम, जो कर्मले नश्वरम कर्म निर्मितम, जो परलोकहरू, जो स्वर्ग आदि जो लोक छ, सत्यलोकसम्मको ब्रह्माजीको लोकसम्मको जो वैभवहरू हो। एवं लोकम परम विद्या नश्वरम कर्म निर्मितम, यो लोकको त यो धन सम्पत्ति सबै नाशवान हो भनेर यहाँ बताउनु भयो। अनि यहाँको सबै दुःखदायी हो, यहाँ प्राप्त गर्न पनि बडा कष्ट छ, त्यसलाई सुरक्षा गर्न पनि कष्ट, त्यसलाई भोग गर्न पनि कष्ट, त्याग गर्न पनि कष्ट, कष्टै कष्ट छ। यहाँ संसार यो चल हो, यो सधैँ एकनाश रहँदैन। का प्रीति किन प्रेम गर्छौ यसमा, जो सधैँ तिम्रा साथमा रहने, कहिले नछोड्ने, जो तिम्रो साथैमा हुनुहुन्छ जो परमात्मा, त्यस्ता परमात्मालाई छोडेर कहाँ प्रेम गर्दैछौ यो नाशवानमा भनेर यहाँ जो बताउनु भयो। त्यसो भए यो लोक हाम्रो होइन भने परलोक त होला नि, स्वर्गमा त गइन्छ, स्वर्गमा त सबै थोक पाइन्छ, यज्ञ यज्ञ आदि गर्दा, दान गर्दा, पुण्य गर्दाखेरि स्वर्ग मिल्छ, स्वर्गको नन्दवनहरू मिल्छ, अप्सराहरू मिल्दछन् होइन। नश्वरम कर्म निर्मितम होइन, विमान आउँछ भन्ने छ, स्वर्गबाट विमान आउँछ, त्यहाँ अप्सराहरू आउँछन्, सेवा गर्दै गर्दै धर्म कर्म गर्नेलाई लिएर जान्छन् स्वर्गमा भनेर आउँछ, यो शास्त्रमा आएको छ। दुई चार जना अप्सरा पनि आएका हुन्छन्। विमान भनेको अब हजुरलाई थाहा छ, विमान शब्दको अर्थ पक्षी चरो जस्तो पनि हुन्छ। अब हजुरहरू त ठुलो ठुलो हवाई जहाज चढ्नु भएको होला। अब त्यहाँ मैले यसो विचार गर्दा स्वर्गबाट आउने विमानमा अप्सराहरू त्यहाँ पनि हुने, विमानमा एयर होस्टेस कि के भन्छन् अरे, त्यहाँ सेवा दिने, के के सेवा गरौँ, तातो खानुहुन्छ कि चिसो खानुहुन्छ भन्दै ती कन्याहरू त्यहाँ बसेका हुन्छन् अरे, खुब सेवा दिन्छन् अरे। त्यस्तै नै त होला होइन। जस्तै ठुलो ठुलो राष्ट्रमा जाँदा, ठुल्ठुलो विमानमा चढेर जाँदाखेरि त्यहाँ सेवा गर्ने, छिनछिनमा आएर भोक लाग्यो कि के लाग्यो, अप्ठ्यारो भयो कि केही कष्ट भयो कि भनेर छिनछिनमा सोध्न आउँछन् अरे। त्यस्तै स्वर्ग जाँदाखेरि पनि त्यस्तै विमानमा अप्सराहरू हुन्छन्, सोधी सोधी सेवा गर्दै गर्दै केही खुवाउँदै खुवाउँदै अमृत पिलाउँदै पिलाउँदै स्वर्ग लिएर जान्छन् भनेर यहाँ शास्त्रमा आएको छ। जसलाई त्यस्तो कर्ममा जो संसारको भोगमा डुबेका छन्, संसारको यो चकाचौँधमा डुबेका व्यक्तिहरू एकैचोटि कहाँ भगवान्तिर जान्छन्, तिनीहरूलाई पनि बिस्तारै बिस्तारै त्यसदेखि वैराग्य त्योभन्दा ठुलो भोग भोगाएर परमात्माले आफूतिर बोलाउनुहुन्छ। शास्त्रमा पनि त्यही तरिकाको उपदेश छ। जो संसारको वैभवबाट, संसारको भोगबाट जो अघाएको छैन त्यसलाई स्वर्गको भोग त एकचोटि दिलाउनु पर्यो। अनि त्यस्तै कर्म बताई, यो कर्म गर, त्यो कर्म गर, यति दान गर, यति पुण्य गर। अनि जब उसले स्वर्गको पनि भोग भोगेर आउँछ अनि उसलाई थाहा हुन्छ क्षणे पुण्य, पुण्य क्षीण भएपछि जो पछारिन्छ त्यो पनि नाशवान रहेछ। संसार पनि छुटो, स्वर्गको भोग पनि छुटो, छुटाउनु पर्छ। अनि उसलाई वैराग्य आउँछ। सबै घुम्दा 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 उसलाई वैराग्य आउँछ, लु नहुने रहेछ, स्वर्ग पनि नाशवान रहेछ, स्वर्गको पुण्य पनि क्षीण रहेछ भन्ने उसलाई बोध भएपछि अनि ऊ परमात्मातिर उन्मुख हुन्छ। स्वर्ग पनि अब जान्न भन्नमा पुग्दछ।
त यहाँ स्वर्गको वैभवका बारेमा बताउँदै हुनुहुन्छ। त जो कर्मद्वारा जो मिल्दछ, नश्वरम कर्म निर्मितम, कर्मबाट जति पनि जो फल मिल्दछ त्यो नाशवान हो। कर्ममा जस्तो जति वेग हुन्छ त्यति अनुसार नै उसले फल प्राप्त गर्ने हो, हैन। जसले जुन स्तरको कर्म गर्छ, अनि कर्म भनेको हजुरहरूले एउटा दृष्टान्त, एक दुईवटा दृष्टान्त, जस्तो एउटा ढुङ्गा पक्रेर कसैले आकाशतिर फ्याँक्यो भने, हैन, कसैको अलि धेरै पावर हुन्छ हातमा, अलि माथिसम्म फ्याँक्छ, अलि ढिलो आउँछ, ढुङ्गा आउन त तलै आउँछ, पछारिन्छ तलै। त कसैले अलि नजिकैसम्म फ्याँक्छन्, कसैले अलि टाढासम्म पनि फ्याँक्छन्, त उसको तागतलाई हेरेर छ, तागतलाई हेरेर हुने हो। हजुरहरूले अर्को दृष्टान्तबाट बुझ्नुहुन्छ, पिङ त हजुरहरूले मचिनु भएको छ है, लिङ्गे पिङ के भन्छन्। त पिङ खेल्दाखेरि जो पिङमा मचिने हो, पहिले त तलबाट सुरुवात भएको हुन्छ होइन, सुरुवात हुन्छ जिरोबाट। त पिङमा मचिँदा हामीहरूले जति आफ्नो शक्ति खर्च गर्छौँ, जति शक्तिले मचिन्छौँ त्यति परसम्म जाने हो आफ्नो बलले। यहाँ कसैको बल हुँदैन, केवल आफ्नो बलले हो, आफ्नो टेक्निकले। त जहाँबाट सुरु गरेको हुन्छ त्यो पिङ फेरि पर पुगेर एक स्थानमा पुगेर फेरि फर्केर आउँछ त्यही ठाउँमा, होइन। जहाँ हाम्रो बल क्षीण हुने बित्तिकै त्यो पिङ जस्ताको तस्तै आफ्नो स्थानमा आउँदछ। त्यस्तै हामीहरूले जो कर्म गरेका छौँ, जो कर्मको वेग हुन्छ, कर्मको वेग अनुसार कहाँसम्म पुग्ने त, कुन फलसम्म हामीहरूलाई प्राप्त गराउँछ त्यो कर्मले, त्यहाँसम्म पुगेपछि फेरि कर्म क्षीण हुने बित्तिकै फेरि हामी स्वतः यहीँ पछारिन्छौँ र जाने इच्छा हुँदैन, जबरजस्ती फ्याँक्छन् भनेर बताइएको छ शास्त्रमा। मना गर्छ अरे जीवले त्यहाँबाट आउन चाहँदैन, स्वर्ग गइसकेपछि फर्किन चाहँदैन, नचाहेपछि जबरजस्ती निकाल्छन्, दण्ड दिन्छन्, हुत्याइदिन्छन् र त्यहाँ माथिबाट भाग यहाँबाट भनेर फुत्त फ्याँक्छन् भनेर बताएको छ। यहाँ अर्को एउटा दृष्टान्तबाट पनि हजुरले सम्झिनुहुन्छ, स्वर्गको सुखभोग भनेको कस्तो भन्दा, जस्तै एउटा सामान्य व्यक्ति, एउटा बनी गरेर हिँड्ने व्यक्ति जो छ, उसले यी धनी धनी व्यक्तिहरूको जीवन हेरेर उसलाई धनीको जीवन, लाइफ स्टाइल मन पर्यो, त एक दिन धनी हुन मन लाग्यो। उसले पैसा कमाएर जो दिनभरिको बनी गरेर अरबपति त ऊ जीवनमा कहिले हुने, त्यत्रो पैसो कहिले कमाउने, त उसले के गरेछ भन्नुहुन्छ भने पैसा खर्चबाट अलिअलि अलिअलि जम्मा गर्दै 5-7 लाख पैसा जम्मा पारेछ। त्यो 5-7 लाखले न घडेरी आउँछ न घर बन्छ। धनी हुन मन छ उसलाई, धनीको जीवन कस्तो छ भनेर उसले त्यो जान्नका लागि ठुलो एउटा महँगो होटलमा गएर बस्छेछ। काउन्टरमा 10 लाख रुपियाँ पैसा जम्मा गरेर त होटलको त्यो जीवन धनी धनी बस्ने होटलमा गएर ऊ झ्याप्प गएर बस्यो र त्यहाँ सबै सुख सुविधाहरू उसले पायो। त्यो ठुल्ठुला धनी मानिले जस्तो जीवनयापन हो त्यस्तै गर्न थाल्यो। त पैसो हुन्जेल खातामा पैसो हुन्जेल त उसलाई कसैले केही गरेनन्, होटलमै लगिदिए, कोठामै लगिदिए, ती चिसो तातो के चाहियो, के सेवा गरौँ भनेर दुई चारजना सेवकहरू अगाडि पछाडि हिँडे, उसको पैसा हुन्जेल। त त्यहाँ बस्दा बस्दै बस्दा बस्दै बस्दा बस्दै उसले पुरानो जीवन बिर्सेछ, होइन। गएर यसरी काम गर्ने हो, मेरो जीवन यो हो, मेरो यो स्तर होइन भन्ने उसले बिर्सेछ, आफूलाई त्यही धनी मानेछ हेर्न। र त्यहीँको बासिन्दा ठाना थालो, यही होटलै मेरो हो भन्ने उसलाई भ्रम भयो। अब त्यहाँ आनन्दले बसेको थियो, एक दिन पैसो सकियो, खातामा भएको पैसो सकियो, खर्च गर्दै गर्दै पैसो सकिएको दिन अब आएनन् त्यहाँ कोही पनि, कोठामा के सेवा गरौँ भनेर कोही सेवकहरू आएनछन्। त सेवा गर्न आएपछि आयो काउन्टरमा, काउन्टरमा आएपछि आज त न चिसो पानी छ न तातो पानी छ, खाना पनि बोलाउँदैनौँ सोध्दैनौँ पनि भन्दै उफ्रिँदै आयो। उफ्रिँदै आएर उभिएको थियो, यसो हिसाब गर्दा उसको खातामा पैसो रहेको छ। अनि उनीहरूले भने तपाईँको खातामा पैसो सकियो, अब यहाँ बस्ने हो भने अरू पैसो त राख्नु पर्यो, अरू पैसो राख्नु पर्यो भनेर त्यो व्यक्तिलाई भने। अरू पैसा थप्नको लागि उसले काम गरेको छैन, कहाँबाट पैसो हुने र, उसको गोजीमा सुको पनि छैन, भनी गर्न छोडिहालेको छ कति दिनदेखि, त पैसो थिएन। उसले भन्यो मसँग पैसा छैन, मसँग पैसा छैन भनेपछि ल यहाँबाट गइहाल्नु। ऊ जान चाहेन, नाइ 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 म जान्न भन्छ। त्यसलाई जबरजस्ती त्यहाँका त्यो बाउन्सर कि के भन्दा रहेछन् काम गर्नेहरूलाई, त्यसलाई निकालेर फ्याँक होटलबाट बाहिर भनेर त्यो होटलबाट फ्याँकिदिए जस्तै हो। पैसो सकिसकेको व्यक्तिलाई होटलबाट धक्का दिएर बाहिर निकाले जस्तै अरे। यी स्वर्ग अलिकति पुण्यको पोको बोकेर स्वर्ग जान्छन्, अनि त पुण्य सकिने बित्तिकै उहाँ बस्नुन्जेल आनन्द, यही हो मेरो घर भन्छन्, पुण्य सकिने बित्तिकै त्यहाँबाट हुत्याइदिन्छन्, फ्याँकिदिन्छन् भनेर यहाँ बताउँदै हुनुहुन्छ यो सबै कर्म निर्मित हो, यो एक दिन नष्ट भएर जान्छ। सतुल्याति ध्वंसम यथा मण्डल वर्तिनाम, यो सबै नाशवान हो, नष्ट भएर जान्छ। र उहाँ सङ्घर्ष पनि हुन्छ। हेर्नु, सम्पत्ति भइसकेपछि एक प्रकारको सङ्घर्ष पनि आउँछ जीवनमा। योभन्दा ठुलो, मभन्दा ठुलो यो हुने भयो, योभन्दा म धनी हुन्छु भन्ने यस्तो प्रकारको सङ्घर्ष छ। यो कष्टै कष्ट छ, कहीँ पनि शान्ति छैन। महाभारतमा एउटा राम्रो कथा पनि आएको छ होइन, एउटा व्यक्ति पुण्य गरेर स्वर्गमा गएछ, स्वर्गमा पुग्यो, त्यो धेरै पुण्य गरेको हुनाले इन्द्रले उठेर उसलाई स्वागत गरेर आफ्नो सिंहासनमा राख्नु पर्यो, आदि सिंहासनमा राख्नु पर्यो। अब त्यो इन्द्रलाई रिस उठ्यो, यो मानव भएर मेरो सिंहासनमा आएर बसेको छ, यसको यत्रो हिम्मत भन्ने इन्द्रलाई आयो। र द्वेषवश इन्द्रले त्यहाँ सोध्नुहुन्छ ती राजालाई, हे राजन, तिमीले के चाहिँ कर्म गर्यौ हँ त्यस्तो, अनि तिमी त मसँग बस्न पाएका छौ, स्वर्गको आदि सिंहासन तिमीले प्राप्त गर्यौ, के चाहिँ कर्म गर्यौ भनेर यत्तिकै भन्छन्। उसलाई त्यहाँबाट हटाउनका लागि द्वेष भनेका इन्द्रले चाहिँ ईर्ष्याले, यो मभन्दा मैले मेरो सिंहासनमा आएर एउटा सामान्य राजा बस्दैछ, त के चाहिँ गरेको रहेछ भनेर सोधे, छक्क्याएर सोधे। त ती राजाले आफूले गरेका कर्महरू भन्न थाले, मैले यो गरेँ, यो गरेँ, यो गरेँ भन्दै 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 सबै त्यो पोइन्टहरू घट्दै घट्दै उसले जति जति ती सत्कर्म गरे उसले मुखले बोल्ने बित्तिकै त्यो नाश भइहाल्यो, त्यो फल नष्ट हुँदै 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 अलिकति फल बचेको थियो। स्वर्गमा श्वास मात्र लिने एकै क्षणका लागि टिक्ने जति फल रहेको थियो, त्यति रहेपछि इन्द्रले घाँटीमा पक्रेर त्यो सिंहासनबाट हुत्याइदिन्छन्, त यहाँबाट भाग, अब तेरो पुण्य सकियो भनेर इन्द्रले त्यसलाई लगेटेको पनि आउँछ। हेर्नु, त्यसरी पनि देवताहरूले द्वेष गर्छन् भनेर महाभारतमा एउटा कथा छ। यताबाट धर्म कर्म गरेर स्वर्ग त जान्छ जीव, तर देवताहरूले त्यसलाई स्वीकार्दछन्, राम्रो गरिस् भनेर त्यहाँ स्वीकार्छन् त्यो परिवारमा त्यो ठाउँमा भन्दा स्वीकार्दैनन् भन्ने आएको छ। हेर्नु, ईर्ष्या गर्छन् देवताहरू, जल्दछन् पनि भनेर आएको छ। देवतामा पनि त्यो जलन हुन्छ यी राजाहरूको ऐश्वर्य देखेर भनेर महाभारतमा यो कथा छ। त स्वर्गमा त्यो जलन पनि हुन्छ, राम र मित्र वैभव यस्तो त्यस्तो भन्ने त्यो जलनले जलेर बसेका हुन्छन्। एवं लोकम परम विद्या नश्वरम कर्म निर्मितम, यो लोक र परलोकमा जति पनि यो छ ऐश्वर्यहरू त्यो सबै कर्मले मिल्नेवाला हो, त्यो सबै नाशवान हो भनेर यहाँ बताउनुहुन्छ। त यसका लागि अब कहीँ त सुख छैन, न यहाँ सुख छ न स्वर्गमा सुख छ, अब के गर्ने त जीवले यो संसारबाट बच्नका लागि भनेर यहाँ सोद्धाखेरि अब यहाँ बताउँदै हुनुहुन्छ त्यो नित्य ऐश्वर्य प्राप्तका लागि के गर्नु पर्दछ, परमानन्द प्राप्तिका लागि के उपाय त। हेर्नु, यो जीवले आनन्दका लागि यी सबै कर्म गरेको हुन्छ, त आनन्द यसले थाहा पाएको छैन, चिनेको छैन। संसारमा आनन्द छ भनेर त्यो कुकुरलाई भ्रम परे जस्तै यो जीवहरू भ्रममा परेका छन् र फसेका छन्। र यहाँ त यो नाशवान हो, एक दिन त यो छोडेर जानुपर्छ, यसमा कुनै शङ्का भएन, एक दिन सबै कसरी छुट्दछ। त्यसो भए स्वर्ग त होला नि भन्दा स्वर्गको पनि सम्पदा नाशवान हो। त त्यो अविनाशी सम्पदा कसरी मिल्छ, त्यो नित्य आनन्द कसरी मिल्छ भनेर यहाँ सोध्नु भएको छ। यो मायाबाट बच्ने उपाय, यो सबै यहाँको सुख र स्वर्गको सुख पनि यो माया नै हो। र यो मायाबाट बच्ने उपाय के हो भनेर पहिले वैराग्य गराउनु भयो यहाँको लोकदेखि र परलोकदेखि। र त्योभन्दा श्रेष्ठ वस्तु अब यहाँ बताउँदै हुनुहुन्छ, तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तमम्। अब केही गर्दा पनि यो जीवले आत्मकल्याण गर्न सकेन, यहाँ कर्म गरेर पनि सुख मिलेन, आनन्द मिलेन, स्वर्गका लागि कर्म गर्दा पनि स्वर्ग पुग्यो, त्यहाँ पनि पछारियो। त के गरे यसको कल्याण हुन्छ भन्दा यहाँ बताउनुहुन्छ, तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तमम् साब्दे परे च निष्णातं ब्रह्मण्युपसमाश्रयम। त्यसो हुनाले यो लोक यस्तो खतरनाक छ, यो संसारका जति पनि चिजहरू छन्, संसारका जति पनि वैभवहरू छन्, संसारका जति पनि भोगहरू छन्, यो जुन 14 भुवन भनौँ, तीन त्रिलोक 14 भुवन भनेर जो बताइएको छ, त्यसबाट मिल्ने जो वस्तु हो त्यो वस्तु सबै नाशवान हो, नष्ट भएर जान्छ जीवनमा, सधैँ रहँदैन। त त्यसो भए यो जीवन यति नै हो त, अविनाशी वस्तु मिल्दैन, त नित्य वस्तु संसारमा छैन भन्दा छ, नभएको होइन, त्यो छ, तर हामीहरूलाई थाहा छैन। त्यसलाई पत्ता लगाउन के गर्नु पर्यो भन्दा यदि हामी श्रेष्ठ सर्वोत्तम वस्तु प्राप्त गर्न चाहन्छौँ, जो अविनाशी वस्तु प्राप्त गर्न चाहन्छौँ, परमानन्दलाई प्राप्त गर्न चाहन्छौँ भने त्यसको एउटै हो उपाय, के गर्ने भन्दा सद्गुरुका शरणमा जाने। गुरुको शरणागति बिना त्यो वस्तु तस्योपदेष्टा पुरुष प्रायो भाग्य न लभ्यते भनेर भागवतको महात्म्यमा पनि आएको छ। होइन, ऋषिहरूले सुखप्रद बाटो त धेरै बताए, स्वर्गसम्मका बाटो त धेरै खने, तर ती सबै श्रम साध्य छन्। तर वैकुण्ठ साधका पन्था सद्गोप्य वर्तते, तर वैकुण्ठ जो परमानन्दलाई प्राप्त गर्ने जो बाटो र त्यो बाटो देखाउने गुरुहरू बडा दुर्लभ छन्। यदि परमानन्द प्राप्त गर्न चाहनुहुन्छ, मुक्त हुन चाहनुहुन्छ, जो नित्य सुख नित्य आनन्दलाई प्राप्त गर्न चाहनुहुन्छ भने तस्मात् गुरुम प्रपद्येत, गुरुका शरणमा जानुपर्छ, अर्को उपाय छैन। प्रपद भनेका गुरुका श्री चरणारविन्द, प्रकर्षण भगवत चरणम पतनम प्रपन्नम, जसले उपाय उपेय रूपले आचार्यका चरण च्याप्प पक्रेर बसेको छ त्यही हो प्रपन्न। त गुरुका प्रपद पाउ पक्रेर जो बसेको छ त्यसैले नै प्राप्त गर्दछ। यदि उत्तम चिजलाई प्राप्त गर्ने हो भने कहाँ जानु पर्यो भन्दा गुरुका शरणमा। गुरुको शरणागति बिना केही मिल्नेवाला छैन। त यहाँ हेर्नु, एक गुरु हुनुहुन्छ माता पिता, जसले शरीरलाई जन्म दिनुहुन्छ, जसको सम्बन्धबाट शरीर मिल्दछ, त उहाँहरूबाट पनि शिक्षा मिल्दछ, नमिल्ने होइन, ज्ञानहरू मिल्दछ। र अर्का गुरु हुन्छन् संस्कारहरू गर्ने होइन, यी षोडश संस्कारहरू गर्ने पनि त गुरु। एक माता पिता गुरु हुनुभयो, प्रथम गुरु माता पिता हुनुभयो, उहाँले जन्म दिनुभयो र केही शिक्षा पनि दिनुहुन्छ माता पिताले। र अर्का गुरु हुन्छन् जीवनमा संस्कार, जो कुल गुरु भनिन्छ नि, के गुरु भनिन्छ होइन, पुरोहित गुरु भनिन्छ, जसले हामीहरूलाई संस्कार प्रदान गर्नुहुन्छ, षोडश संस्कारहरू जसबाट सम्पादन हुन्छन्, उहाँ पनि गुरु नै हुनुहुन्छ, उहाँलाई पनि गुरु नै भनिन्छ। र त्यस्तै परमात्मा परमार्थको जसको जिज्ञासा छ, जो मुक्त हुन चाहन्छ, मुक्त हुन चाहनेका लागि विशेष गुरुको आवश्यकता पर्दछ। जसले ईश्वरलाई प्राप्त गर्न चाहन्छ त्यसका लागि अलग गुरुबाट दीक्षा लिनु पर्दछ। र कसैले भन्नुहुन्छ होइन हाम्रा कुलगुरु छँदैछन् नि, घरका गुरु, उहाँले हामीहरूलाई मन्त्र सुनाउनु भयो, यो सुनाउनु भयो, यो गर्नुभयो, त्यो गर्नुभयो, सबै संस्कार गर्नुहुन्छ, उहाँ गुरुले तारिहाल्नुहुन्छ नि भन्दा बिल्कुल तार्न सक्नुहुन्न। उहाँ तार्ने गुरु नै होइन। बिचरा ऊ गुरुले त हामीहरूलाई त्यो जिज्ञासा नै उत्पन्न गर्न सक्नुहुन्न, हामीहरूलाई स्वरूपको बोधै गराउन सक्नुहुन्न। यो शरीरलाई संस्कारित गरेर हामीहरूले कुन समयमा के कार्य गर्ने भनेर त्यो शिक्षा दिन सक्नुहुन्छ। श्राद्ध कहिले गर्ने, अनि देवकार्य पितृ कार्य कहिले कहिले गर्ने, कुन समयमा के कार्य गर्ने भनेर त्यो शिक्षा दिन सक्नुहुन्छ ती गुरुले। तर परमार्थ सम्बन्धी त्यो बोध गराउन सक्नुहुन्न। त जो मुक्त हुन चाहन्छन्, जसलाई परमार्थ के हो जान्ने इच्छा छ, ती व्यक्तिका लागि अलग गुरु हुन आवश्यक छ। त्यस्ता सद्गुरुका शरणमा जानु पर्दछ। त होइन म किन गइराख्नु गुरुका शरणमा, हाम्रा गुरु छन्, हाम्रा हजुरबाले नै पुजेर ल्याएका गुरु हुनुहुन्छ भन्ने यस्ता वर्ग पनि समाजमा भेटिन्छन्। र ती गुरुहरूबाट मुक्ति मिल्ने चाहिँ बिल्कुल होइन। संस्कारको बोध हुन्छ। हाम्रा घरका जो देवकार्य पितृकार्यहरू गराउने गुरु मात्र मान्नु होला, त्यहाँबाट उता त केही हुन सक्दैन। त अध्यात्म मार्गमा अगाडि बढ्ने, भगवत प्राप्ति गर्ने हो भने त्यस्ता गुरुका शरणमा जानुपर्छ। यहाँ कस्ता गुरु भन्दा शाब्दे परेच निष्णातम ब्रह्मण्यु समाश्रयम। यहाँ गुरुमा तीनवटा कुरो हुनुपर्छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। गुरुको यहाँ विशेषता बताउनु भयो। गुरुमा के के चाहिन्छ अरे भन्दा एउटा त भन्दै हुनुहुन्छ शाब्दे परेच निष्णातम, गुरुले शास्त्रका कुरा जानेको हुनु पर्यो, शास्त्रमा डुबुल्की लगाएको हुनु पर्यो। नत्र फेरि त्यस्ता गुरु मनगढन्त जे पाए त्यो उपदेश दिने गुरु पऱ्यो भने त गाह्रो हुन्छ होइन। हैरे गैरे न त खैरे गुरु पनि हुनु हुँदैन। जो शास्त्र सम्मत, जो आचार्य बन्ने योग्य छन् होइन, प्रस्थानत्रयमा जसले भाष्य गरेको छ होइन। अहिले त जता हेरो त्यतै आचार्य मोक्ष दिनका लागि खडा छन्। विभिन्न पन्थहरू च्याउ उम्रे जस्ता उम्रेका छन्। सबैलाई मैले भनेको मान, मैले भनेको मान्यो भने तिमीहरूलाई म परमात्मा दिन्छु भनेर परमात्मालाई दिनका लागि हातमा बोकेर हिँडे चाहिँ गरेर व्यक्तिलाई, समाजलाई, ठुला ठुला समाजलाई पनि भ्रममा पारेका छन्।
लाखौँ लाखौँ करोडौँ व्यक्तिहरू पनि त्यो भ्रममा परेर एउटा भेडाको जस्तो सोच बुद्धि गरेर दौडेका छन्। त गुरु भनेको के हो, आचार्य भनेको के हो, आचार्य कस्ता हुनुपर्छ, गुरु कस्ता हुनुपर्छ, त्यो त शास्त्रले लक्षण गरेको छ। शास्त्र सम्मत हुनु पर्यो, गुरुका वाणी शास्त्र सम्मत चाहियो, शास्त्रदेखि विपरीत हुनु भएन भनेर यहाँ बताउँदै हुनुहुन्छ। शब्द ब्रह्ममा स्नान गरेको, स्नातक गरेको हुनुपर्छ। शब्द होइन, शाब्दे ब्रह्मणि शाब्दे परेच निष्णातम, शब्द ब्रह्मलाई परब्रह्मलाई दुईटैलाई, शब्दलाई पनि जानेको होइन र आचार विचार पनि भएको, आचरणमा पनि ल्याएको, परब्रह्मलाई पनि अनुभव गरेको होइन। एउटा शब्दशास्त्र मात्र खुब रटेको छ, यदि जीवनमा अनुभव छैन भने उसको शब्दले त्यति काम गर्दैन, अपुरो हुन्छ। अनुभव बिनाको जो ज्ञान हो त्यो एकदम अपुरो हुन्छ, किनभने बेचैन बनाउँछ त्यो ज्ञानले व्यक्तिलाई। त्यस हुनाले गुरु भनेको कस्तो हुनुपर्छ अरे भन्दा शब्दलाई पनि जानेको, शब्दशास्त्रलाई पनि जानेको र अनुभव पनि गरेको हुनुपर्दछ। यदि अनुभव छैन भने गुरुले अनुभव गराउन सक्दैन। जो स्वयंले अनुभव गरेको छैन भने उसले अरूलाई अनुभव गराउन बिल्कुल सक्दैन। त्यस हुनाले त्यस्ता गुरुका शरणमा जानु पर्दछ। कस्ता गुरु भन्दा शब्द ब्रह्मलाई जानेका, शब्द ब्रह्ममा जसले डुबुल्की लगाउनु भएको छ, ब्रह्म ज्ञानमा स्नान गरेर स्नातक हुनुभएको जो आचार्य हुनुहुन्छ उहाँका शरणमा जानु पर्दछ। र अर्को तेस्रो कुरो बताउनुहुन्छ उपसमाश्रयम भनेर यहाँ बताउँदै हुनुहुन्छ। यो पनि आचार्यमा हुने गुणहरू मध्ये एक गुण हो। तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तमम शाब्दे परेच निष्णातम ब्रह्मणि उपसमाश्रयम भनेर यहाँ बताउँदै हुनुहुन्छ। गुरुहरूका शरणमा जाने, शिष्य कसरी जाने, यसैको यो व्याख्या हो। गुरुका शरणमा नगइकन कसैले कुनै तत्त्व पनि प्राप्त गर्न सक्दैन, कुनै सुख पनि उसले अनुभव गर्न सक्दैन। भक्ति प्रपत्तिद्वारा आचार्यका शरणलाई नै उपाय उपाय रूपले वर्ण गर्नुपर्छ। जो जिज्ञासु छ, जिज्ञासु भनेको जो जान्न चाहन्छ, मुक्त हुन चाहन्छ, जो संसारबाट तर्न चाहन्छ, ज्ञातुम इच्छु जिज्ञासु हुन्छ, जान्न चाहने होइन। शब्द भने शब्द ब्रह्म भनेको साङ्ग वेद, वेदको अर्थ गर्ने अन्य जति पनि शास्त्रहरू छन् ती सबैलाई जान्नु पर्दछ। निष्णात भनेको शब्द ब्रह्म निष्णात भनेको अनुभव पर्यन्त त्यो बोध हुनु पर्दछ। र उपसमाश्रयम भनेको उपशमः आश्रम यस्य सतम काम क्रोध लोभादि विषय भूतम, काम क्रोध लोभ मोह आदिको विषयमा नफसेको हुनु पर्यो। यदि काम क्रोध लोभ मोह मद मात्सर्यमा जो फसेको छ भने त उपदेश दिँदाखेरि गाह्रो हुन्छ। त उपसमाश्रयम भन्दै हुनुहुन्छ, त आफूमा नियन्त्रणमा रहेको हुनुपर्दछ। यहाँ शास्त्रमा एउटा वराह उपनिषद शास्त्रमा बडा राम्रो वचन उद्धृत भएको छ। त्यहाँ यस्यानुभव पर्यन्ता बुद्धिस्तत्व प्रवर्तते तदृष्टिगोचर सर्वे मुच्यन्ते सर्वपातकैः। जबसम्म ज्ञान अनुभव पर्यन्त हुँदैन, शब्द पढेर ज्ञान अलग हो र त्यसलाई अनुभव गर्नु, त्यो शब्द राशिलाई अनुभव गर्नु, त्यसैमा चुर्लुम्ब डुब्नु र अरूलाई अनुभव गराउनु भनेको अलग हो। जबसम्म अनुभव हामी गर्न सक्दैनौँ तबसम्म त्यो ज्ञानले काम गर्दैन। त यहाँ प्रबुद्ध नाम गरेका योगेश्वरले यही कुरा बताउनु भयो। त त्यो परम तत्त्वलाई जान्नका लागि, आफ्नो कल्याण गर्नका लागि के गर्नुपर्छ भन्दा गुरुकै शरणमा जानु पर्दछ, अर्को उपाय छैन। अब गुरुका शरणमा गएर के गर्ने भनेर बताउनु सोध्नुहुन्छ यहाँ। गुरुका शरणमा पुगेर चाहिँ हामीहरूले के गर्ने त? सद्गुरुका शरणमा पुगिसकेपछि अब सद्गुरुबाट हामीहरूले के के शिक्षा लिने? अब हामीहरूलाई गुरुबाट लिने ज्ञान अलिक कमै थाहा छ। यद्यपि हाम्रा आचार्यहरू बडा दयालु हुनुहुन्छ र सबै कुरा खोलेर बताउनुहुन्छ, हामीहरूले नचाहे पनि होइन। हामीमा जिज्ञासा कमै छ, हामीहरूलाई सोध्न आउँदैन के प्रश्न गर्ने, हामीहरूले जान्नुपर्ने कुरा के हो भन्ने नै हामीहरूलाई थाहा हुँदैन, किनभने हामी संसारमा बसेका हामी सामान्य जीवहरू हौँ। त सदाचार्यहरूसँग जो आचार्य चरणका सन्निधिमा पुगिसकेपछि हामीहरूले के शिक्षा लिने, हाम्रो प्रश्न कस्तो हुनुपर्छ है? नत्र सामान्य व्यक्तिले के छ खबर, सन्चै हुनुहुन्छ, घर कहाँ हो, हैन, घरमा को को हुनुहुन्छ, हामीहरूले स्वामीजीहरूसँग आचार्यहरू विद्वानहरू कोही मिल्नुभयो भने हामीहरूले के सोध्दछौँ, त्यही त हो नि, के बिहा गरेको छ कि छैन, छोराछोरी कति छन्, हेर्नु यस्ता यस्ता कुरा पनि हामी सोध्दछौँ। जो समय बचेको हुन्छ यस्तो व्यस्त समयमा थोरै समय छ जीवनमा आत्मकल्याणका लागि, यदि त्यो बचेको सद्गुरुका छेउमा पुगेर शरणमा पुगेर पनि हामीहरूले कति देखेका छौँ त्यस्ता प्रश्न ठुला ठुला आचार्यहरूलाई पनि व्यक्तिहरूले सोधिरहेका हुन्छन्। सामान्य कुराहरू, पहाड कता हो, घर कहाँ हो, के थरी हो, हैन, घरमा को को हुनुहुन्छ, अनि त्यो बोलो सन्चै हुनुहुन्छ, ठिकै हुनुहुन्छ, अनि संसारका कुरा गरौँ, हैन, संसारका गन्थन मन्थन, अनि आफूले भोगेका केही कुरा उल्टै सुनाइदिउँ, यस्तो भयो यस्तो भयो त्यस्तो भयो भनेर, हैन, यस्ता यस्ता कुरा सुनेर यस्ता यस्ता प्रश्न गरेर हामीहरूले जो प्रश्न गर्नुपर्ने हो त्यो प्रश्न पनि हामीहरूलाई गर्न आउँदैन। गुरुका शरणमा पुगेर यदि आचार्यहरू कोही घरमा पाल्नुभयो भने त आचार्यहरूबाट के शिक्षा लिने त्यो पनि हामीहरूले जानेका छैनौँ। त यहाँ बताउँदै हुनुहुन्छ, अब यहाँ प्रबुद्ध नाम गरेका योगेश्वरले त्यो तत्त्वलाई जान्नका लागि केवल केवल एउटै उपाय हो, गुरुको शरणमा जानुपर्दछ, अर्को उपाय छैन। गुरु बिना त्यो तत्त्वलाई जान्न सकिँदैन। त्यो परमात्मा तत्त्व, त्यो परम आनन्द तत्त्व बिना गुरुको कृपाले मिल्नुहुन्न। जो जिज्ञासु छ, जो जान्न चाहन्छ, जो आफ्नो कल्याण चाहन्छ भने ऊ गुरुका शरणमा जानुपर्छ। र गुरुका शरणमा गएर के कुरा सिक्ने, अब यहाँ क्रमैले बताउँदै हुनुहुन्छ, क्रमबद्ध छ। अब यहाँबाट यो 22 श्लोकबाट भन्दै हुनुहुन्छ गुरुबाट शिक्षा कसरी लिने, के सोध्ने गुरुलाई, कस्तो कस्तो शिक्षा लिने, एक एक गरी क्रमैले यहाँ बताउनु भएको छ। अब आचार्यबाट लिने शिक्षा चाहिँ क्रमबद्ध हामी सायद भोलिको सत्रमा श्रवण गर्नेछौँ। अब आज हजुरहरूको त्यहाँ रात्रिकालीन पनि समय निकै भइसक्यो होला, 8 8:30 कति 9 बज्न आँट्यो होला। अब शयन पनि गर्नुपर्नेछ। त्यस हुनाले आजको यो सत्रलाई हामी यहीँ विश्राम गर्नेछौँ। यहाँ आचार्य चरणमा यी वाणीलाई समर्पण गर्दै सबैमा जय श्रीमन्नारायण गर्दै श्री भागवत भगवानको जय, समस्त पूर्वाचार्यहरूको जय होस्, समस्त आलवार रत्नहरूको जय होस्, भाष्यकार रामानुज स्वामी महाराजको जय होस्, जगद्गुरु योगीराज स्वामी महाराजको जय होस्, समस्त भागवत वृन्दको जय होस् भन्दै आफ्ना वाणीलाई यहीँ विश्राम गर्छु। सबैमा जय श्रीमन्नारायण।
जय श्री।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।